सबैजनालाई अन्यवासी नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद प्लन। आज पनि हामी नयाँ च्याप्टरको 20 देखि 25 को च्याप्टर लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि बुझेको छ या छैन, साउन्ड क्लियर छ छैन, सबै कमेन्ट चाहिँ गर्नुहोला है त। यदि तपाईँले त बुझेको छैन या बुझेको छ भन्ने अथवा साउन्ड क्लियर छ या छैन भने मैले पनि सुध्रिने मौका पाउनेछु भन्ने मैले अपेक्षा गरेको छु। अब हामी भिडियोमा जाउँ। अब कस्तो कस्तो क्वेसनहरू रहेछ त अब नयाँ च्याप्टरको बुकमा एकचोटि हेरौँ है त। ल त्यसो भए अब यसमा एकचोटि हेरौँ। सबभन्दा पहिला हामीले अब यो चाहिँ बुकमा भएको चित्रहरू पनि हुनसक्छ, त्यही भएर राम्रो हेरौँ है त। ल यसमा भनेको छ थम खुरिमुल फोगो भनेर दिएको चित्रलाई हेर, यो चित्र हेर्ने रे होइन। हो, यो चित्रलाई हेरेर मानव थाना भन्नाले मिल्ने शब्दौले वा मुन्जागोल वाक्यलाई खोरसिप्स्यो भनेको छान्नुहोस् भन्छ। हो, दिएको यो चित्रलाई हेर्नुहोस् रे अनि मिल्ने शब्दले वाक्यलाई छान्नुहोस् भनेर भन्छ है त। त्यसो भए अब एकचोटि हेरौँ, यो अब यो के छ एकचोटि हेर्नुहोस् त, देख्नुहुन्छ राम्ररी? हो, देखेको नदेखेको कमेन्ट चाहिँ गर्नु होला है त। बुझेको नबुझेको कुराहरू सबै तपाईँहरूले कमेन्ट गरेर चाहिँ नभुल्नु होला। त्यसो भए अब हामी तल्लोमा जान्छौँ। यसमा हेरौँ, थुङ्गी उफ्यान भनेको त रजिस्टरी हुलाकको सामान, रजिस्टर गरे हुन्छ। थुङ्गी भने रजिस्टर गरेको हुन्छ है, अथवा दर्ता गरेको क्या, दर्ता भन्ने होला, दर्ता हुलाकको सामान भनिन्छ होइन, हुलाकको सामान भनेको यहाँ चाहिँ दर्तावाला दर्ता गरेको। अर्कोमा खुक्चे उफ्यान भनेको तपाईँको अन्तर्राष्ट्रिय के अरे अन्तर्राष्ट्रिय है, खुक्चे भनेको अन्तर्राष्ट्रिय अथवा विदेश पठाउने, ल अन्तर्राष्ट्रिय हुलाक सामान भनिन्छ। ल हुलाकको अन्तर्राष्ट्रिय हुलाकको सामान भनेको है, हुलाकको सामान भन्छ। अर्कोमा युछेथोङ भनेको त मेल बक्स अथवा के अरे चिठीहरू खसाल्ने हुन्छ नि, हाम्रो पनि मन्जुसो पत्र भन्छ यहाँ चाहिँ, खास गरी मेल बक्स भनेको है, के अरे मेल बक्स भन्छ यसले चाहिँ। अर्को हुन्छ खुग्ने सोफु भनेको अन्तर्राष्ट्रिय नभइकन राष्ट्रभित्र, त्यो देशभित्र क्या, खुग्ने भनेको देशभित्र मात्र है, कोरियाभित्र। त्यसपछि राष्ट्रिय अथवा आन्तरिक भन्ने होला, ल आन्तरिक, आन्तरिक के हो त पार्सल रे, आन्तरिक पार्सल अथवा यसको मतलब देशभित्र पठाउने पार्सल भन्छ। ल तपाईँको विचारमा एन्सर के चाहिँ होला त त्यसो भए हेर्नुहोस् त अब। हो, अब यहाँ के हुन्छ, यसमा के भन्छ युछेथोङै लेखाएको छ त, छ कि छैन हेर्नु त। हो, अब के हो त खोङहा मुनको के त युछेथोङ रहेछ। त्यसो भए दर्तावाला हो त होइन, नर्मलवाला चाहिँ यसरी हालिन्छ। दर्तावाला चाहिँ तपाईँले रजिस्टर गरेको के हो त पठाइन्छ है, त्यो चाहिँ अफिसले लान्छ। नर्मलवाला चाहिँ तपाईँको बाटो छेउतिर अथवा हुलाकको छेउतिर कहाँ हुन्छ त्यही तपाईँले चिठी अथवा तपाईँको पोस्ट कार्डहरू चाहिँ त्यसमा खसाल्न पनि सकिन्छ। त्यही भएर यो चाहिँ नर्मलवाला कुनै पनि रजिस्टर गरेको हुँदैन, नर्मल खालको हो। त्यो भएर हुन त यो के हो भनेपछि अब यो सामान त होइन, त्यसो भए के हो त अब दर्तावाला हुलाकको सामान हो त यो होइन नि, सामान त होइन। त्यसो भए दुइटै मिलेन। अब दुइटा मध्ये हेरौँ त्यो पार्सल हो त होइन, त्यसो भए के रहेछ त कति एन्सर के हो त 3 रहेछ। ल केही गाह्रो छ त, युछिथोङ भन्ने मेल बक्स रहेछ अथवा तपाईँको सामानहरू के त यसको मतलब चाहिँ तपाईँको चिठी अथवा पोस्ट कार्डहरू के त खसाल्ने एउटा चाहिँ एउटा बक्स जस्तो एउटा के छ यो चाहिँ मेल बक्स रहेछ भनेर बुझ्नु पऱ्यो है त। अथवा नेपाल पनि छ, नेपालमा चाहिँ के भन्छ यसलाई चाहिँ मन्जुसो पत्र भन्छ है। ल अब त दुईमा के रहेछ एकचोटि हेरौँ। दुईमा यसो हेर्नुहोस् त के गर्दै जस्तो छ, अब हेरौँ है त। दुईमा पिक्चर राम्ररी हेर्नुहोस् है, के गर्दैछ यो एउटा बिरामी जस्तो, यो डक्टर जस्तो, यहाँ औषधिहरू पनि छ हो, औषधिहरू देख्नुहुन्छ, औषधिहरू पनि रहेछ। त्यसमा एकमा पढ्नु होला के भन्दैछ, एकले के भन्छ पढ्नुहोस् त अब। हो, म्यन्जबुल फोकस भनेको अन्तर्वार्ता दिँदैछ र इन्टरभ्यू दिँदैछ हो, एकचोटि हेरौँ है। ल अन्तर्वार्ता अथवा के अरे तपाईँको इन्टरभ्यू हो, अन्तर्वार्ता अथवा इन्टरभ्यू गर्दैछ अरे। अर्कोमा साजिनो चिक्को सुन्दा फोटो खिच्दैछ अरे हो, फोटो खिच्दैछ भन्छ यसले चाहिँ। ल फोटो खिचिरहेको छ अरे, फोटो खिच्दै भन्नु पऱ्यो। अर्कोमा छबाङ्गुल हागो भनेको उनीहरूले प्रेसक्रिप्सन गर्छ डक्टरले, कुनै पनि औषधि खानुहोस् भनेर प्रेसक्रिप्सन गर्छ क्या, तपाईँ यो औषधि खानुहोस्, त्यो औषधि मेडिकलबाट किनेर लानुहोस् अनि दिनमा यति खानुहोस् भनेर प्रेसक्रिप्सन गर्छ अथवा सिफारिस, औषधिको लागि के त सिफारिस गर्दैछन् भन्छ, सिफारिस गर्दै भनौँ। अर्कोमा छ होयरल हागो सुन्दा भनेको हो भने मिटिङ गर्दैछ भन्छ है। र तपाईँको विचारमा के चाहिँ हो त ल भन्नुहोस् त त्यसो भए। ल यस्तो सजिलो के हो त तपाईँको के हो त आइरहेको छ क्वेसनहरू, के गाह्रो छ त छैन नै है। ल अहिले नयाँ बुकमा राम्रो पढ्यो भने तपाईँको बुकबाटै होला प्रायः जसो होइन, उति गाह्रो मान्नुपर्ने छैन। अब फेरि हामी चाहिँ मोडल क्वेसनको पनि आउँदैछौँ, हेरौँ। त्यसमा म्यन्जबुल फोकस त अन्तर्वार्ता दिँदैछ हो त होइन, डक्टरले यो औषधि यसरी दिएको छ, यो औषधि खानुहोस्, यो चक्की सक्की पनि दिएको छ सानो सानो देख्नुहुन्छ, एउटा चक्की छ, एउटा के त बट्टाको औषधि पनि देखाइरहेको छ। भनेपछि त्यसको मतलब चाहिँ अन्तर्वार्ता दिनु भन्ने कुरा लाग्यो त लागेन। अब फोटो खिच्नलाई के क्यामेरा हुनु पऱ्यो, के फोटो खिचिरहेको हुनु पऱ्यो भनेपछि यो पनि के भयो दुई गरी मिलेर छबाङ्गुल हकु चुम्दा भनेर सिफारिस गर्दैछ, तपाईँले यो औषधि खानुहोस् अनि यति दिन आराम गर्नुहोस्, म लेखिदिन्छु डक्टर पुर्जीमा, एउटा पुर्जी हुन्छ क्या होइन, डक्टर पुर्जीमा लेखिदिन्छु, मेडिकलबाट लिएर जानुहोस् भन्ने होला। भनेपछि अहिले राइट एन्सर कति हुन आयो त्यसो भए चाहिँ सम्बन्ध हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। र चारमा चाहिँ मिटिङ गर्दैछ, मिटिङ हो त होइन, एकजना उभिरहेछ अनि औषधिको यो सिग्नल दिएपछि तपाईँले बुझ्नुहोस् कि यो चाहिँ मिटिङमा चाहिँ औषधिहरूको कुरा यसरी गरिदिँदैन है त। ल भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो 3 नम्बर चाहिँ एन्सर रहेको रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी अर्कोमा जाउँ है त। 3मा के छ एकचोटि हेरौँ। ल क्लियर देखिन्छ देखिँदैन मलाई कमेन्ट गर्नु होला है त। क्लियर देखेन भने म अर्कै हिसाबले बनाउँछु तपाईँलाई भिडियो है, बुझ्ने गरी। ल अब 3मा एकचोटि हेरौँ, 3मा पनि पढेर हेरौँ 3ले के भन्छ है त। ल थम थनवा भनेको दिएको शब्दावलीसँग ख्वाङ्गेनु सम्बन्ध भएको, दिएको शब्दावलीसँग सम्बन्ध भएको खसुन कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको शब्दावलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। छबाङ भनेको अघि भन्छ डक्टरको सिफारिस भनेको है, सिफारिस। ल सिफारिस, सिफारिस, सिफारिस के यो औषधि खानुहोस् तपाईँ भनेर सिफारिस गर्छ नि त होइन, प्रिस्क्रिप्सन भन्दैन भयो। छुसा भनेको चाहिँ के रहेछ, सुई, सुई लगाउँछ नि मान्छेले बिरामी भएपछि सुई लगाउने। सुसुर भनेको अपरेसन, शल्यक्रिया भन्छ नेपालीमा, नत्र अपरेसन भन्ने भएन, अपरेसन, अपरेसन। एक्सरे भनेको एक्सरे के अरे, एक्सरे, ल एक्सरे, ल एक्सरे गर्छ नि बिरामीको हो। ल ल त्यसो अब योसँग सम्बन्धित कुरा भनेको छ है, पहिला सिफारिस गर्नु डक्टरले कि यो औषधि खानु सिफारिस गर्छ। अर्को अब छुसारुल के हो मात्ता अथवा नोथा भनेर सुई लगाउनु भन्ने अर्थ लाग्छ। सुसुर खाँदा भने अपरेसन गर्नु, एक्सरे छिक्दा भनेको त फेरि एक्सरे खिच्नु भन्ने अर्थ लाग्छ। अब हेरौँ केसँग सम्बन्धित होला त यो कुरा होइन। ल हेरौँ, छिल्यो भनेको उपचार, ल सिन्चे भनेको त शरीर, तपाईँको शरीर। अर्को छुङसानमा लक्षण होइन, के के भयो लक्षण हुन्छ नि मान्छेलाई होइन, ल लक्षण। अर्को फोजा भनेको तपाईँको त अब गार्डियन्स, यसको मतलब तपाईँको साक्षी भन्दैन भयो, अथवा तपाईँको त हेर्ने मान्छे के भन्छ यसलाई चाहिँ उत्तरदायी के मान्छे के भन्छ, उत्तरदायी भन्छ। यसको मतलब साक्षी अथवा तपाईँले के हो त रेखदेख गर्ने मान्छे के गार्डियन्स भन्छ, रेखदेखकर्ता अथवा तपाईँको के हो त कुनै पनि के हो त साक्षी भन्ने भयो। हस्पिटलमा चाहिँ तपाईँको कुनै पनि साक्षीले साइन नगरेसम्म तपाईँलाई अपरेसन गर्दैन, त्यही भएर यसलाई चाहिँ अहिले साक्षी भन्दा राम्रो हुन्छ। हुन त गार्डियन्स हो, तपाईँको अभिभावक जस्तो मान्छे हो, अभिभावक भन्नु भने साक्षी क्या। कुनै पनि हस्पिटलमा तपाईँलाई अपरेसन गर्ने बेलामा साइन नगरिकन के हो त तपाईँलाई उसले के त डक्टरले अपरेसन गर्दैन, त्यसलाई चाहिँ हामीले फोजा भनेर भन्छौँ है। तर फोजा भनेर पढ्यो भने चाहिँ हामीले के त गार्डियन्स भनेर आउँदो रहेछ, गार्डियन्स नभइकन अहिले साक्षी भन्नु पऱ्यो। हस्पिटलमा थाहा छ नि तपाईँलाई होइन, हो कुनै पनि अपरेसन गर्ने बेलामा तपाईँले साक्षीले साइन नगरेसम्म डक्टरले त्यत्तिकै लगेर अपरेसन गर्छ त गर्दैनन्। ल त्यसो भए अब एकचोटि हेरौँ छबाङ, छबाङ भनेको सिफारिस, सिफारिसमा तपाईँको साक्षी नै चाहिन्छ कि चाहिँदैन होला त? मानौ तपाईँ चाहिँ पेट दुखेर पखाला चलेर हस्पिटलमा जानुभयो, तपाईँ साक्षी चाहिन्छ कि चाहिँदैन? चाहिँदैन होला। अपरेसनमा चाहिँ चाहिन्छ भनेपछि यो मिले त मिलेन, एउटा नमिलेपछि मिलेन भन्नु पऱ्यो। अथवा तपाईँले सुई लाउने बेलामा साक्षी नै चाहिन्छ भन्ने हुन्छ त? हुँदैन, त्यही भएर मिलेन है। सुसुल अपरेसन, अपरेसन एउटा त मिल्यो होइन, साक्षी चाहिन्छ मिल्यो, एक्सरे पहिला गरेर फेरि त्यो गर्ने मिल्यो, त्यही भएर सुसुल त मिल्यो, तर यो दुईवटा नमिलेपछि त्यो भएन। सुङसाङ लक्षण, लक्षण छबाङ भन्ने लक्षण हुन्छ त? हुँदैन है। लक्षण त जसमा रुगा लाग्नु होइन, टाउको दुख्नु, ज्वरो आउनु, यिनीहरू चाहिँ लक्षण हो, त्यही भएर एक्सरे पनि लक्षणमा परेन। सिन्चे भनेको शरीर, शरीर त हुन्छ, सुसुल पनि मिल्छ, छुसा लाउन मिल्छ, छबाङ गर्न मिल्छ र एक्सरे गर्न मिल्छ, तर शरीरको बारेमा भनेको छैन। यो चाहिँ कुनै पनि त तपाईँको क्रियाकलाप हो नि त, यो शरीरलाई तपाईँको एक्सरे भन्छ त भन्दैन नि है, र छबाङलाई भन्दैन। त्यसपछि छिटो भनेको त उपचार सम्बन्धी हुँदो रहेछ। ल तपाईँलाई उपचार गर्ने बेलामा डक्टरले के गर्छ, सुई पनि लाउनुपर्छ कहिलेकाहीँ, कुनै रोग लाग्यो अथवा रेबिज भयो अथवा के भयो भने सुई लाउँछ कि लाउँदैन? लाउँछ अरे। फेरि तपाईँलाई उपचार गरिसकेपछि उहाँले प्रिस्क्रिप्सन दिन्छ कि दिँदैन, यो औषधि खानुहोस् भनेर दिन्छ कि दिँदैन? दिन्छ। सुसुल अपरेसन, अपरेसन पनि एउटा उपचारै हो, एक्सरे पनि एउटा उपचारको लागि के हो त एक्सरे गरिन्छ भनेपछि राइट एन्सर अहिले कति भयो त 1 नम्बर त एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल ल त्यसो भए अब हामी तल्लोमा जाउँ, के छ 4मा हेरौँ है त। 4ले के भन्छ हेरौँ, 4ले भन्छ है। ल 4ले के भनेको छ हेरौँ। 4ले भन्छ थम थनय भनेको दिएको शब्दको फिसुथान मारन उस्तै कुरा चाहिँ, दिएको शब्दावलीको उस्तै कुरा चाहिँ मुवासिबिका के हो अरे। ल उस्तै कुरा कि सेम सिमिलर मिनिङ, पर्यायवाची शब्द भनेर भनिन्छ है नेपालीमा। ल ल दिएको शब्दावलीको उस्तै कुरा चाहिँ के हो भन्छ। ल छारेरुल छिकिदा, ल छारेरुल भनेको चाहिँ एउटा श्राद्ध अथवा पितृले सम्मान गर्नु अथवा उहाँलाई सम्झिनु भन्ने अर्थ लाग्छ, त्यसलाई चाहिँ छिनेदा आउँछ। छिकिदा भने पालना गर्नु भन्ने हुन्छ, यसको मतलब त लाइनमा कुर्नु अथवा पालो कुर्नु भन्दैन भएन। ल पालो कुर्नु, पालो कुर्नु भन्ने अर्थ लाग्यो। यसको मतलब चाहिँ कुनै पनि सार्वजनिक संस्था अथवा काहीँ पनि मान्छेहरू के हो त धेरै भएको ठाउँमा तपाईँ पालो कुर्छ कुर्दैन? कुर्छ। त्यसो भए यसलाई के भन्छ एकचोटि यो के हो त मिल्ने कुरा हेरौँ। छप्सुरुल हादा भनेको दर्ता गर्नु हो, दर्ता गर्नु, जस्तै नामहरू लेखाउँछ नि हस्पिटलमा, दर्ता गर्नु। मात्ता भनेको त अब सुई लगाउनुले पनि सुई मात्ता पनि हुन्छ, हिर्काउनु पनि हुन्छ, लाग्नु पनि हुन्छ। अब सुई भन्छ मात्ता हुन्छ, अब यहाँ चाहिँ के हो त मिल्नु पनि हुन्छ फेरि, होइन, मिल्नु पनि हुन्छ। अथवा केहीले तपाईँलाई चोट लाग्नु अथवा कोही मान्छेले हिर्काउनु पनि मात्ता नै हुन्छ फेरि। ओम्किँदा भनेको सार्नु है, कुनै ठाउँबाट सार्नु भन्ने अर्थ लाग्यो। कुनै पनि ठाउँबाट सारेर लान्छ नि मान्छेले सामानहरू सारेर उतापट्टि ओसार पसार। खिदारिँदा पर्खनु भन्ने भयो। ल ल एन्सर त तपाईँले पत्ता लगाउनु भयो होला। सेम मिलेन मिनिङ के छ एकचोटि हेरौँ त अब। अब दर्ता गर्नु भन्नेको पालो कुर्नु दर्ता गर्नु हो त होइन नि, सेम त होइन नि त। दर्ता गर्नु त अर्कै हो, पालो कुर्नु अर्कै हो। भनेपछि के भयो सर त्यसो भए अब? हो, अब त्यसो भए के भयो त यो चाहिँ के भयो, एकको चाहिँ के भयो मिलेन। मात्ता मिल्नु, मिल्नु र तपाईँ पालो गर्नु मिले त मिलेन। सार्नु कुनै पनि ठाउँबाट अन्त के त तपाईँले उतापट्टि उचालेर लाने यताउता भयो हो होइन। खिदारिँदा पर्खनु, पर्खनु र कुर्नु चाहिँ नेपालीमा एउटै हो। कुर्नुहोस् न भन्नु र पर्खनुहोस् भन्ने कुरो एउटै है। हो, बुझ्नुहुन्छ? हो, कुर्नुहोस् भनेर पर्खनुहोस् भन्ने एउटै हो। मैले त त्यत्रो कुरेँ यार तपाईँ त आउनु भएन भन्नु र मैले त्यत्रो पर्खेँ तपाईँ त आउनु भएन भनेपछि एन्सर चाहिँ अब अहिले चाहिँ एन्सर कुन हेर्नुहोस् भने 4 नम्बर चाहिँ एन्सर हुने भयो भनेर बुझ्नुभयो है। ल छारेर छिकिँदा भने चाहिँ पालो कुर्नु, छारेर छिनेदा आयो भने चाहिँ फेरि के हो त, छिनेदा आयो भने के भन्छ भने तपाईँलाई पितृले सम्झिनु अथवा फेरि श्राद्ध गर्नु भन्ने अर्थ लाग्छ है। यतिले पनि झुक्काउँछ धेरै, इक्जाममा राम्रो हेर्नु होला। छारे त झुटे छारे हो, छिकिँदा भने पालो कुर्नु, छारेर छिनेदा भने श्राद्धलाई पूजा गर्नु अथवा के हो त आफ्नो पुर्खालाई सम्झिनु भन्ने अर्थ लाग्छ। पुर्खालाई सम्झेर मान्छेले के गर्छ अरे विभिन्न किसिमको फलफुलहरू चढाउने हुन्छ नि, पुर्खालाई सम्झिनु, पुर्खालाई सम्मान गर्नु, पुर्खालाई सम्झिनु, ल सम्झिनु, बुझ्नुहुन्छ? ल यो छिनेदा र छिकिदामा आयो भने त्यसरी बुझ्नु होला है। छिनेदा छिकिदा, छिकिदा आयो भने पालो गर्नु, छिनेदा पुर्खालाई सम्झिनु अथवा श्राद्ध गर्नु भन्ने अर्थ पनि लाग्छ है। ल त्यसो भए अब तल्लोमा एकचोटि हेरौँ त होइन, 5मा के भन्छ हेरौँ। 5 नम्बर चाहिँ खाली ठाउँमा रहेछ हेरौँ है त। फिङखाने भन्नाले खाली ठाउँमा थुरगाल जाने, खाली ठाउँमा छिर्ने भनेको है, यो खाली ठाउँमा छिर्ने। खाजाङ सबैभन्दा अल्माजुङ गसल मिल्ने कुरालाई खोरसिप्सो छान्नुहोस् रे। यो खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ है। यो खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। र थलिन्दो भन्ने मान्छेले भनेछ खुम्योइल भनेको शुक्रबार, थेकुन हुए छुट्टी भएपछि। ल थलिन्दोले चाहिँ के भन्दा शुक्रबार छुट्टी भएपछि उरीगा हामीले यङहरू फस्छ यो फिल्म हेरे रे। खुम्योइल भनेको कुन बार अरे? शुक्रबार हो है। ल शुक्रबार, ल शुक्रबार छुट्टी भएपछि हामीले फिल्म हेऱ्यौँ भनेर थलिन्दोले कसलाई सुनाएछ? फुवाङलाई सुनाएछ। कसलाई? फुवाङलाई। फुवाङले अब सुन्यो है। थलिन्दा र फुवाङसँगै हेरेको हो त होइन नि। यदि तपाईँको थलिन्दा फुवाङ हेरेर त हामीले त हेऱ्यौँ है भन्थ्यो भने त होइन, हामीले त हेऱ्यौँ भनेपछि यो मान्छे साँच्चै हो भन्नु पऱ्यो त, परेन नि। अझ हेरौँ थलिन्दोले भन्दा खुमेल भनेको शुक्रबार, थेगुन हुए छुट्टी भएपछि अथवा कामबाट छुट्टीपछि उरीगा हामीले यङहरू फस्यो फिल्म हेरे भनेर सुनाइयो थलिन्दोले। फुवाङले भन्यो छङमर हो, साँच्चै हो, साँच्चै हो त, यो मान्छे त अचम्म भयो त होइन, यो मान्छे गएको भए अचम्म हुन्थ्यो त, हुँदैन नि। यङहानन फिल्म चाहिँ डडडर छ, ल फिल्म चाहिँ डडडर छ हेरौँ है त। ल अझै थलिन्दले भन्छ के अरे शुक्रबार छुट्टी भएपछि हामीले फिल्म हेऱ्यौँ भनेर सुनायो साथीलाई फुवाङलाई। फुवाङले भन्यो छङमर हो, साँच्चै हो, फिल्म चाहिँ डडडर छ अरे। त्यसपछि छेमिसयो भनेको रमाइलो छ, रमाइलो छ हो, ल रमाइलो छ भन्यो यहाँ चाहिँ। छेमी इस अस गेसयो भनेको रमाइलो भयो होला रे। गेसले चाहिँ भावनाको के अरे सम्भावको कुराहरू गर्छ है, के अरे रमाइलो भयो होला रे। अर्कोमा छेमी इस गेस भनेको रमाइलो हुनेछ, के अरे गेस भनेको फ्युचर टेन्स हो नि त, रमाइलो हुनेछ, रमाइलो हुनेछ। छेमी इस असयो रमाइलो थियो, रमाइलो थियो। ल ल अब एन्सर पत्ता लगाउनुहोस् तपाईँले। हुन तपाईँलाई उति गाह्रो चाहिँ एन्सर छैन, तर यसले चाहिँ के त धेरै अलिकति घुमाउन सक्छ। तपाईँहरू राम्रोसँग एकचोटि हेर्नुहोस् त, राम्रोसँग तपाईँले ग्रामर पढेको साथीहरूले उति गाह्रो नहोला यो है। र थलिन्द्र भन्छ शुक्रबार छुट्टी भएपछि हामीले त फिल्म हेऱ्यौँ नि साथी भनेर सुनायो फुवाङलाई। फुवाङले भन्छ साँच्चै हो, साँच्चै हो र, उसलाई थाहै थिएन साथीले फिल्म त हेरेछ। अब फिल्म चाहिँ भने यङहानु फिल्म चाहिँ रे, फिल्म चाहिँ रमाइलो छ। अब फुवाङले हेरेको भए पो रमाइलो छ त, मिल्छ? त्यसो भए छेमी ससो रमाइलो भयो होला।
त्यसपछि तिनले भन्छ छेमी इस गेस रमाइलो हुनेछ। अर्कोमा के छ फेरि छेमी इस गेस भनेको रमाइलो हुनेछ है, रमाइलो हुन्छ, रमाइलो हुने हुन्छ, रमाइलो हुन्छ होला, रमाइलो हुन्छ होला रे। ल इस आसी प्रेजेन्ट हो नि त होइन। ल इगेसयो छ यी छेमी त्यो रमाइलो हुनु, रमाइलो हुने छैन रहेछ। ल रमाइलो इस गेस हुनेछ, रमाइलो हुने छैन रहेछ। रमाइलो थियो भनेपछि अब फुवाङ जवाब दिने मान्छेले साँच्चै हो फिल्म चाहिँ रमाइलो छ, रमाइलो भयो होला, रमाइलो हुनेछ, रमाइलो थियो, के चाहिँ भन्ने त? ल एन्सर पत्ता लगाउनुहोस् त, के चाहिँ हुन्छ त्यसो भए? अब हो तपाईँले ग्रामरमा उति गाह्रो नभए के पनि गाह्रो छैन नि, तर यसले भन्न खोजेको भाव के हो बुझ्नु पऱ्यो नि त। मानौ तपाईँलाई त हरि एकजना आउनुभयो, हामीले त हिजो टन्न मासु खाइयो नि, खसीको मासु खाइयो साथी, तपाईँ त भेटेन भन्यो भने के हुन्छ त? तपाईँले के त मिठो छ भन्नुहुन्छ, तपाईँले मिठो छ भनेर क्वेसन गर्दा मिल्यो, तर मिठो छ भनेर तपाईँले मिल्यो, तपाईँले खाएको छैन नि त, त्यसो मिल्छ त? मिलेन। रमाइलो छ त भन्नै मिलेन नि। अब फुवाङले साँच्चै हो फिल्म त रमाइलो छ, अब फुवाङले हेरेकै छैन रमाइलो छ कसरी हुन्छ त होइन? ल हेरेको त उनीहरूले थरिन्दहरूले पो हेरेको त होइन, उनीहरूले हेरेपछि यसले त सुनाएको मात्रै हो नि त। त्यसो भए अब रमाइलो भयो होला भन्नु पऱ्यो नि त। हो त्यसो भए एन्सर कति रहेछ? 2 रहेछ। ओहो साँच्चै हो फिल्म त रमाइलो भयो होला नि है भनेर भन्छ नि हामीले पनि होइन। हो खसीको मासु भात र टन्न खानुभयो होला नि त है भनेर भन्छ नि। त्यस्तै गरी अब रमाइलो हुनेछ त, अब हिजो हेरेको कुरालाई हुनेछ हुन्छ त? अब हिजो हेरिसक्यो त, के अरे हिजो कि कहिले शुक्रबार, यो त बितिसक्यो, बितिसक्यो रमाइलो हुनेछ भने भएन। त्यसो भए रमाइलो थियो भनेपछि उसले हेरेको थियो त यो मान्छेले, फुवाङले हेरेको थियो? थिएन। त्यसो भए रमाइलो थियो त कसरी भन्नु त होइन? साथीले भयो हेरेको त, त्यसो भए रमाइलो थियो होला भनेर रमाइलो भयो होला है भनेर भन्नु पऱ्यो नि होइन। ल एन्सर कति रहेछ त्यसो भए? 2 को त एन्सर हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जान्छौँ, अब तपाईँले स्क्रिनसट गर्ने एकदम राम्रो बुझ्नुपर्छ है यो ग्रामेटिकल रूपमा चाहिँ। तपाईँहरूको बुकमा अहिले धेरै ग्रामरहरू आएको छ, तपाईँको इक्जाममा प्रायः मलाई लाग्छ ग्रामर धेरै आउँछ, पहिलाको भन्दा ग्रामर एकदम के त सल्म गरेको छ, क्लियर पनि छ, त्यही भएर ग्रामरलाई एकदम फोकस गर्नु होला है त। ल त्यसो भए अब हामी जान्छौँ कतिको 6 को रहेछ है, 6मा एकचोटि हेरौँ है त, 6ले के भन्छ? ल 6मा एकचोटि हेरौँ, 6ले के भन्छ है त। ल देख्नुहुन्छ? ल त्यसपछि 6ले एकचोटि के भनेको छ हेरौँ। छौई भनेको हाम्रो, यो चाहिँ नोफिमाल है, फेरि उरीको नोफिमाल के हो रे? छौई। ल यदि तपाईँ सानो बनेर बोल्दा छौई भन्ने, फेरि तपाईँ ठुलो बनेर बोल्दा उरी भन्ने है। छौई छिप हुन्छ होइन हाम्रो घरको छेउमा चाहिँ है, अथवा नजिक वरपर भनिदिन्छ, नजिक भनेको ल नजिक अथवा वरपर। ल हाम्रो घरको नजिकको वरपर चाहिँ याकुकी अपसुन्दा औषधि पसल छैन अरे, के छैन रे? औषधि पसल छैन रे। हाम्रो घरको नजिकै त औषधि पसल त छैन, डट छ। यागुल साया हान्दाम्यान औषधि किन्नुपर्छ भने चाहिँ के अरे औषधि किन्नुपर्छ भने चाहिँ चोम मल्ली अलि टाढा खाम्निदा जान्छु रे। अझ हेरौँ, हाम्रो घरको नजिकै औषधि पसल छैन है, हाम्रो घरको नजिक वरपर चाहिँ औषधि पसल छैन, डट छ, औषधि किन्नुपर्छ भने अलि टाढै जानुपर्छ है भनेर सुनायो। ल त्यसो खुरीको भनेको त अनि भन्छ यसले है, खुरन्दे भनेको तर भन्छ, के अरे तर भन्छ, खुरेछ भनेको त्यसैले, के अरे त्यसैले भन्छ। यसले भन्छ खुरम भनेको त्यसो हो भने, के अरे त्यसो हो भने। ल ल एन्सर पत्ता लगाउनुहोस् न के चाहिँ हुन्छ त्यसो अब। ल हाम्रो घरको नजिकै चाहिँ औषधि पसलै छैन, अनि औषधि किन्नुपर्छ भने चाहिँ अलि टाढै जानुपर्छ भने चाहिँ के भन्नु पऱ्यो अब? अनि भने त दुईवटा कुरा आउनु पऱ्यो नि त होइन। त्यसमा अनि मिल्यो त, हामी चाहिँ औषधि पसलमा जान्छु अनि औषधि किन्छु, औषधि पसलमा गएँ अनि औषधि किनेर आएँ, यस्तो कुरो हुनुपर्थ्यो नि त होइन। त्यसो भए मिलेन। खुरन्दे भनेको तर, यसले के गर्छ जहिले पनि नेगेटिभ कुरा ल्याउँछ होइन। औषधि पसल चाहिँ छ, औषधि छैन, त्यसरी आउनु पऱ्यो। औषधि पसल चाहिँ छैन, फेरि अरू केही छ, औषधि पसल चाहिँ छैन, औषधि के अरे हस्पिटल छ भने चाहिँ तर लाग्थ्यो। फेरि औषधि पसल चाहिँ टाढा छ तर हस्पिटल चाहिँ नजिक छ भने चाहिँ फेरि तर आउँछ, फेरि हस्पिटल चाहिँ नजिक छ, दुईवटा टाढा नजिक। त्यसरी जहिले पनि खुरन्देमा के आउँछ नेगेटिभ कुरा आउँछ है। कुरो बुझ्नु, एउटा पोजिटिभ एउटा नेगेटिभ। मान्छे चाहिँ ठुलो छ काम चाहिँ गर्दैन, अथवा मान्छे ठुलो छ तर काम गर्नै सक्दैन, मान्छे सानो छ तर काम गर्न त एकदम मजाले गर्दछ भन्ने हुन्छ नि त। हो नेपाली र कोरियन एउटै त हो नि, के गाह्रो छ त? छैन नि। त्यसमा के हो अब खुरेछ। त्यसैले अब यसमा त कारण हुनु पऱ्यो नि त, तपाईँ किन औषधि किन्नुपर्छ, टाढा जानुपर्छ साथी भन्ने त टाढा छ नि त औषधि पसल। यहाँ जहिले पनि के हो त प्रश्न गर्दाखेरि के हो त जवाब आयो भने खुरेछ लाग्छ है। ल हाम्रो घरको नजिकै छैन, त्यसैले के गर्नु पऱ्यो औषधि किन्नुपर्छ भने अलिकति टाढा जानुपर्छ भन्ने भयो। खुरम भनेको त्यसो भए यो त कुनै पनि के तपाईँले के त कुनै पनि जुक्ति अथवा आइडिया निकाल्ने बेलामा खुरम लाउने होइन। औषधि पसलै छैन त्यसो भए अलि टाढा नै हिँडेर जाउँ होइन, यस्तो कुरा मात्रै हो त खुरम हुन्छ जुक्ति निकाल्ने। जस्तै बाटो एकदम हिलो छ, ए त्यसो भए भोलि जाउँ होइन, यस्तो बेलामा मात्र आउँछ। अथवा बाटो एकदम भिड छ, ए त्यसो भए त बरु हिँडेर जाउँ होइन, अथवा एकदम जाडो छ, चिसो छ भने त्यसो भए ज्याकेट लगाएर जाउँ, यस्तो अवस्थामा मात्रै यो लाग्छ। त्यसो भए एन्सर कुन भयो? सम्मान एन्सर रहेछ। ल केही गाह्रो छ त तपाईँहरूलाई? खासै गाह्रो लाग्दैन होला जस्तो मलाई लाग्छ है। ल ग्रामरमा तपाईँहरू एकदमै के हो त एक्टिभ चाहिँ हुनु पऱ्यो साथीहरू है। ल त्यसो भए अब हामी अर्कोमा जाउँ। अब जाउँ हामी साथमा के छ हेरौँ। साथमा, ल साथमा पनि हस्पिटलको बारेमा रहेछ है त। साथले भन्छ फ्यौवनेस हस्पिटलमा छिरुलुल फदुल्यम्यन, यदि औषधि के अरे हस्पिटलबाट उपचार लिने हो भने छेल मञ्च सबैभन्दा पहिला, के अरे सबैभन्दा पहिला भनेको है। ल हस्पिटलमा उपचार लिने हो भने है, लिने हो भने, लिने हो भने भनेको है। ल हस्पिटलमा उपचार लिने हो भने सबैभन्दा पहिला डटर गर्नुपर्छ, के अरे गर्नुपर्छ भन्छ, गर्नुपर्छ भन्छ। ल हस्पिटलमा उपचार लिने हो भने अथवा हस्पिटल तपाईँ उपचार गर्ने हो भने सबै पहिला गर्नुपर्छ। छिरो भनेको उपचारै गर्नुपर्छ, के अरे उपचार। यो दुईटा उपचारमा फरक छ है। यो छिरो भने कुनै पनि रोग सोग लागिसकेपछि गर्ने उपचार, यो चाहिँ तपाईँको पहिला नै अथवा कुनै पनि चिज चाहिँ गम्भीर हुनुभन्दा पहिला तपाईँले अटोमेटिक रूपमा आफैले गर्नेले के भन्छ उपचार भनेर भनिन्छ। जस्तै तपाईँ घाउमा घटेर भयो, डक्टरले गर्नु नपरिकन तपाईँले ड्रेसिङहरू गर्ने, औषधिहरू खाने, यसले चाहिँ के भन्छ हल्का उपचार भन्नु पऱ्यो। अर्को चाहिँ डक्टरले तपाईँलाई पुरै रोग लागिसकेपछि के हो त गर्नेले मात्रै माथिको छिल्लियो लाग्छ, छिल्लियो लेखेको छ, छिल्लियो हुनुपर्ने, यो त नछुटे जस्तो ल है, ल छिल्लियो। त्यसमा अर्को हेरौँ, छप्सुरुल भनेको दर्ता, सुसुल अपरेसन शल्यक्रिया भन्दैन भयो होइन, हो शल्यक्रिया भनिदिनु भएन, शल्यक्रिया। छबाङ भनेको सिफारिस, डक्टरले पुर्जीमा लेखिदिन्छ नि त यो औषधि खानुहोस् भनेर होइन। ल ल त्यसमा के चाहिँ गर्नु पर्यो त हस्पिटलमा यदि तपाईँ उपचार लिने हो भने सबैभन्दा पहिले के चाहिँ गर्नु पर्यो ल भन्नुहोस् त। ल केही गाह्रो छ त? अब हस्पिटलमा उपचार लिने हो भने सबैभन्दा पहिला सिफारिस गर्नुपर्छ। सिफारिस त डक्टर भेटेपछि तपाईँलाई उसले लेखिदिने कुरा हो नि त, भयो त। शल्यक्रिया पहिले शल्यक्रिया गर्ने हो त, उपचार गर्नु पहिले शल्यक्रिया गर्छ त? गर्दैन। त्यसमा के गर्नु पऱ्यो? सबैभन्दा पहिला उपचारै हुन्छ त? हुँदैन। के हुन्छ त्यसो भए? दर्ता रहेछ। ल एन्सर कति रहेछ त? 2 को रहेछ। ल यस्तो आयो भने पास हुँदैन, मजाले पास हुन्छ होइन, के गाह्रो छ त? छैन। ल त्यसो भए हामी तल्लोमा जाउँ, के छ? ल 8मा हेरौँ। त्यसो भए इच्छा इना साम्छा फ्याउने भनेको, इच्छा भनेको त दोस्रो श्रेणी अथवा दोस्रो तह भनेको है, दोस्रो तह अथवा दोस्रो श्रेणी अथवा दोस्रो श्रेणी भनिन्छ, दोस्रो तह भनिन्छ। ल के भन्नु पऱ्यो? दोस्रो तह। ल दोस्रो तह अथवा तेस्रो तह वा तेस्रो तह भनेको है। ल तेस्रो तह भनेको कोरियामा चाहिँ तह तह अनुसारको हुन्छ, नेपालमा त्यही हो, पहिलो दोस्रो तेस्रो तहको हस्पिटल हुन्छ नि त होइन। पहिलो तह भन्ने बित्तिकै कुनै पनि गाउँमा ग्रामीणमा भएको हुन्छ, त्यहाँ चाहिँ सबै तपाईँ सेवा सुविधा सम्पन्न नहुन पनि सक्छ, औषधिहरू बेच्ने, तपाईँलाई ज्वरो आयो भने सिटामोलहरू खुवाउने, हल्का पखाला चल्यो भने औषधि दिने, त्यहाँ चाहिँ पहिलो अपरेसन हुँदैन, त्यसलाई पहिलो तह भन्छ। त राम्रो बुझ्नु है, नेपालमा पनि छ त। जस्तै हाम्रो गाउँतिर गयो भने पहिलो तहको मेडिकल छ कि छैन? छ, औषधिहरू दिने, अनि अहिले तपाईँको ब्यान्डेज स्यान्डेज बाँधिदिने, यसलाई पहिलो तह भन्नु पऱ्यो। फेरि अलिकति तपाईँको के त जिल्लाको हुन्छ नि अस्पताल, त्यसमा गयो भने तपाईँलाई के त 30वटा बेडभन्दा मुनिको हस्पिटल अलिक सानो हुन्छ। फेरि काठमाडौँमै लग्नु पऱ्यो भने जस्तै बिएनबी हस्पिटल भयो होइन, अनि अर्को के अरे ग्रिन सिटी भयो होइन, वीर हस्पिटल भयो, यिनीहरू चाहिँ तेस्रो तहको हो कि एकदम ठुलो हस्पिटल। त्यही भएर नेपालमा 3 तहको हस्पिटलहरू रहेको छ भन्नु बुझ्नु पऱ्यो है त। पहिलो तह भनेको जस्तै स्वास्थ्य चौकी हुन्छ नि तपाईँ, स्वास्थ्य चौकी जस्तै तपाईँ वडातिर हुन्छ, गाउँपालिका त्यसलाई पहिलो तहको मानिन्छ। फेरि त्यहाँबाट अलि भएन जिल्लातिर सदरमुकामतिर हुनेलाई दोस्रो तहको मानिन्छ। अनि जस्तै यहाँ अघि भने मैले भने जस्तै वीर हस्पिटल, बिएनबी भयो, अनि ग्रिन सिटी, यिनीहरू चाहिँ तेस्रो तहको हस्पिटल हुन्छ क्या। कोरियामा पनि त्यस्तै तहको हस्पिटलहरू रहेको छ। हेरौँ है त। अब यहाँ चाहिँ गाउँतिरको तहको भनेन, दोस्रो तह भने तपाईँको जिल्ला स्तरको अथवा तपाईँको त गाउँपालिका स्तरको भयो। गाउँपालिका स्तर त्यो नहोला, जिल्ला तहको भन्दैन हुन्छ, जिल्ला तहको अलिकति दोस्रो स्थानको अथवा सम्छ भनेको यो चाहिँ एकदम ठुलो ठुलो हस्पिटल क्या, सबै गर्ने, तपाईँलाई अपरेसनदेखि लिएर पुरै शल्यक्रिया पुरै के त गर्ने होइन। हो दोस्रो तह वा तेस्रो तहको फ्यौने खागी जाने हस्पिटलमा जानु अघि, दोस्रो तेस्रो तहको हस्पिटलमा जानु अघि डर छिटो फतुल सिस्टममा उपचार लिन सकिन्छ अरे। ल उपचार पाउन सकिन्छ भन्छ। ल हेरौँ है अझै पनि दोस्रो तह वा तेस्रो तहको हस्पिटलमा खगी जाने भनेको जानु अघि के गर्नु पर्यो? जानु अघि भन्छ, जानु अघि। ल दोस्रो तेस्रो तहको हस्पिटल जानु अघि डक्टर उपचार पाउन सकिन्छ भन्छ।
예약해야 भनेको बुकिङ गर्यो। अब 예약 합니다 छ कि छैन? 합니다 आयो भने नुपर्छ भन्ने अर्थ लाग्छ है। 해야 합니다, 해야 됩니다 आयो भने नुपर्छ। अब 예약해야 भने चाहिँ बुकिङ गर्यो भने मात्रै भन्ने भयो। यहाँ चाहिँ के भयो? बुकिङ अथवा तपाईँले त पहिला रिजर्भ, ल बुकिङमै लेखौँ ल, बुकिङ गर्यो भने मात्र भन्ने अर्थ लाग्छ, गर्यो भने मात्र। यदि हेया आयो तपाईँको, यदि म्यन्ड थेदा आएन भने के हुन्छ? के अरे म्यन्ड हादा आएन भने चाहिँ फेरि नु के अरे गर्यो भने मात्रै, बुकिङ गर्यो भने मात्रै। खेयाक भनेको सम्झौता होइन, सम्झौता गर्यो भने मात्रै, गर्यो भने मात्र। फदाया भनेको लियो भने मात्रै, के अरे लियो भने मात्र, अथवा पायो भने मात्रै भने पनि पायो भने मात्रै, प्राप्त गर्यो ल, पायो भने मात्र। छिवया भनेको मेट्यो भने मात्र, हटायो भने मात्रै, ल हटाउनु हुन्छ नि त कुनै पनि, हटायो भने मात्र अथवा मेट्यो भने मात्र। ल त्यसमा एन्सर त तपाईँलाई कुनै गाह्रै नहोला नि, के चाहिँ रहेछ त्यसो भए? अब दोस्रो वा तेस्रो तहको हस्पिटल जानु अघि उपचार पाउन सकिन्छ अरे। के चाहिँ गर्यो भने मात्र उपचार पाउन सकिन्छ दोस्रो तह र तेस्रो तह? पढ्नुभयो होला नि बुकमा। के चाहिँ गर्नुपर्छ भने त्यो पहिलो तह र दोस्रो तहको हस्पिटल पहिला जानुभन्दा पहिले के गर्नुपर्छ भनेको चाहिँ हामीले हो, जहिले पहिलो तहको तपाईँको गाउँको अथवा कुनै पनि सानो एउटा मेडिकल अथवा हस्पिटल जानु चाहिँ कुनै पनि बुकिङ गर्न आवश्यक छैन, तपाईँ डाइरेक्ट गए नि भयो। यदि तपाईँको दोस्रो तेस्रो तहको हस्पिटल जानु भने पहिल्यै बुकिङ गर्न आवश्यक छ भनेको थियो नि हामीले होइन। चेकअप त नगर्ने होइन, गरिन्छ। मेन त तपाईँलाई अब ठुलो नै रोग लाग्यो, अपरेसन गर्नु पऱ्यो होइन, अब तपाईँको एकदमै त्यो भित्री सम्बन्धी अथवा केही रोग चाहिँ अब खुट्टा त्यो भयो भने हस्पिटलमा बेड छ कि छैन हेर्नुपर्छ भनेर पढाएको थियो नि त। हो त्यही भएर के हो त छिवया हटायो भने मात्रै। अब दुई अथवा तेस्रो तहको हस्पिटलमा जानु अघि हटायो भने मात्रै, हटायो भने मात्रै, हटाउ भएछ, हटायो भने मात्रै, के अरे हटायो भने मात्रै, हटायो भने मात्र उपचार गर्छ। के हटाउने त होइन, छ त छैन। पायो भने के चाहिँ पाउने त? दोस्रो वा तेस्रो तहको हस्पिटल जानु अघि पायो भने मात्रै उपचार। के पायो भने त केही हुनु पऱ्यो, के सम्झौता त गर्दै गरेर भनेपछि के रहेछ त अब? एयाक। एयाक भनेको बुकिङ, तपाईँले पहिला बुकिङ गर्यो भने मात्रै तपाईँले बेड पाउन सकिन्छ भन्न खोजेको हो क्या यसले चाहिँ है। ल इमर्जेन्सी केही तपाईँको हतपत भने चाहिँ पहिला नै के गर्छ तपाईँले बुकिङ गर्नु पऱ्यो। एकजना मान्छे मानव तपाईँको गाउँमा चाहिँ एकजना मान्छे फेन्ट भएर पुरा हावा के अरे उसलाई चाहिँ अक्सिजन कम छ भने तुरन्तै इमर्जेन्सीमा तपाईँले फोन गर्ने अथवा बेड छ कि छैन त्यहाँ बुझ्नु पऱ्यो नि होइन। हो त्यस्तो अवस्था चाहिँ हुन त उनीहरूले लगेर उपचार नगर्ने भनेर गरिदिन्छ, तर बेड नपाइन्जेल चाहिँ तपाईँको इमर्जेन्सीमै राखेर पनि गरिन्छ नि त। हो त्यही भएर के भयो, यहाँ बुकिङ गऱ्यो भने मात्रै के हो त उपचार गर्न सकिन्छ भन्ने अर्थ लाग्यो है त। हेयाले चाहिँ यो भने मात्रै बुझ्नु पऱ्यो। फेरि हेया हाम्निदा भने गर्नुपर्छ भन्ने अर्थ लाग्छ, हाम्निदा र थेम्निदा भने नुपर्छ भन्ने अर्थ लाग्छ है, राम्ररी बुझौँ ल। त्यसो भए अब हामीलाई एन्सर चाहिँ कतिको भयो? 1 को भयो, 8 को। ल 9मा के रहेछ एकचोटि हेरौँ। ओके 9मा हेरौँ के छ यो 9को के हो हेर्नुहोस् त। फोन हो, स्मार्टफोन हो, हो स्मार्टफोन। ल स्मार्टफोनको बारेमा एकचोटि हेरौँ। ल यसले भन्छ थाउम छिर्मने थपसिप्से दिएको प्रश्नमा के गर्नुहोस् है जवाब दिनुहोस् भन्छ। यी फ्योजिनो यो सङ्केत चाहिँ मुसुन थोसिमिका के को अर्थ अरे, यो सङ्केतले के अर्थ दिन्छ त? मोबाइल यस्तो दिएको छ अनि मोबाइललाई काटेको छ भनेपछि तपाईँको विचारमा एन्सर आइसक्यो होला, के चाहिँ हो त यस्तो फेरि? मोबाइल प्रयोग गर भने कि मोबाइल प्रयोग नगर भने होला होइन, काट्यो भनेपछि त नकाटेपछि प्रयोग गर भन्ने हुन्छ फेरि है। छुचा खुम्ची भने पार्किङ निषेध भन्छ, पार्किङ हो त यो होइन, त्यसमा यो सिधै के त मिलेन। छुचा भने पार्किङ है, अथवा गाडी के अरे रोक्न निषेध भनेको पार्किङ निषेध भन्यो यसले चाहिँ हो। ल निषेध भन, ल पार्किङ निषेध भनौँ। यसले चाहिँ हिउँदे छन सायङ खुम्ची मोबाइल प्रयोग गर्न निषेध हो। ल एन्सर आइसक्यो 2मा। अर्कोमा मुदान हिङदाङ खुम्ची भनेको जताभावी बाटो पार गर्न निषेध, अथवा तपाईँको लापरवाही तरिकाले बाटो पार गर्न निषेध क्या। तपाईँ जेब्रा क्रसिङ हेर्नु पऱ्यो, लाइट हेर्नु पऱ्यो, त्यत्तिकै बिचबाट के त हाम्रो नेपालमा पनि कतिले काटेर हुन्छ नि, हो त्यस्तो गर्नु भएन। ल मुदान भनेको तपाईँ जताभावी बाटो पार गर्न निषेध रे होइन। अब ह्युबन खुयाक भनेको चुरोट पिउने ठाउँ, यो चाहिँ के त चुरोट पिउने ठाउँ है, फेरि चुरोट नपिउने होइन, पिउने ठाउँ छ निश्चित गरेको, अथवा चुरोट पिउने ठाउँ, ल निश्चित गरेको ठाउँ हो क्या, तोकेको है, ल पिउने ठाउँ हो। कोरियामा चाहिँ तपाईँ यदि एयरपोर्टतिर जानुभयो होइन, तपाईँ अब त्यसमा चाहिँ के भन्छ वेटिङमा बस्नु भने चुरोट पिउने ठाउँ बेग्लै हुन्छ है। हुबेनसेल एउटा बनाएको कोठा हुन्छ, त्यहाँ गएर पिउनुपर्छ, जताभावी त्यहाँ पिउनु हुँदैन। हुबेनसेलमा गएर जस्तै बस पार्क भयो होइन, हाम्रो त टोइलेटमा खाने टोइलेटमा फाल्ने गर्छ नि मान्छेले, तर त्यस्तो गर्न पाइँदैन। यहाँ चाहिँ चुरोट पिउने ठाउँै हुन्छ, एउटा हुबियनसिल भन्ने लेखेको हुन्छ, त्यसमा नै हुबियन खुयक भनेको क्षेत्र होइन, यसमा चुरोट पिउन पाइन्छ है। ल त्यसमा यो पनि मिलेन, कुन रहेछ त्यसो भए हेरौँ, ए 2 रहेछ है। यो प्रयोग नगर भन्यो नि त होइन, खुम्ची भनेको निषेध हो क्या हेर त, हो मोबाइल प्रयोग गर्ने निषेध छ भनेको है। भनेपछि कतिको रहेछ? 2 को रहेछ, यो मिलेन। अर्को हुबियन खुयाक भनेको त चुरोट पिउने ठाउँ त होइन नि त, होइन? होइन। ल ल 10 मा के छ एकचोटि हेरौँ। ल 10 मा त पुरै छ त, छरबट्टै छ त, नामहरू देखिन्छ त। ल अब बात पर्दैन, के र उयो ल के पनि देखिन, यो देखिन्छ रहेछ एउटा, यो देखिँदो रहेछ। ल स्वयंफ्यो भनेको तपाईँको प्रवेश पत्र, तपाईँले इक्जाम दिने जाने बेलामा चाहिन्छ नि त। यहाँ के सिहाम सिकान थियो भनेको तपाईँ परीक्षाको समयको तालिका भनेको रहेछ। अब यो चाहिँ तपाईँले के भन्नु प्रवेश पत्र भन्नु पऱ्यो है, इक्जामको लागि दिने प्रवेश पत्र हो है, प्रवेश पत्र भन्छ। थम नियमको दिएको विषयसँग खत्तुन गर्छन् उस्तै कुरा चाहिँ मुवासिमिका के हो रे? ल दिएको विषयसँग उस्तै कुरा के हो भन्छ एकचोटि हेरौँ है त। अब प्रवेश पत्रको कुरा आयो भने बुझिन्छ, अरू त नबुझ्ला। यो के हो भने तालिका हो, यो चाहिँ अब नम्बर सोध्यो भने सकिन्छ, अरू चाहिँ नबुझ्ने रहेछ। एकचोटि हेरौँ। ल ओके, एकमा चाहिँ सिम्बुन्जङ भने परिचय पत्र, परिचय पत्र हो रे, परिचय पत्र भन्छ। दुईमा भन्छ छगबे इल्जङफ्यो कामको कार्यतालिका, छगब भने कामको कार्यतालिका, कामको कार्यतालिका। यसको मतलब चाहिँ कति बजेदेखि कति बजीसम्म के के काम गर्ने कार्यतालिका भयो। स्वयंफ्यो भनेको प्रवेश पत्र है, ल प्रवेश पत्र रहेछ। छगेकचुङ भनेको सर्टिफिकेट अथवा दक्षताको प्रमाणपत्र भन्नुहुन्छ, तपाईँले सर्टिफिकेट भन्नुभयो। ल सर्टिफिकेट, सर्टिफिकेट भन्छ। ल के चाहिँ रहेछ त्यसमा हेरौँ अब। हो अब त आइसक्यो होइन। ल यहीँ डाइरेक्ट लेखेकै रहेछ, के गाह्रो छ त? छैन नि है। ल त्यसो परिचय पत्र त होइन नि, परिचय पत्रमा त तपाईँको पुरा त्यो त डिटेल लेखान्छ, बुवाको नामदेखि सबै लेखान्छ। त्यसो भए अब छगपचुङ अब कामको भनेपछि यति बजी यो काम गर्ने तालिका छैन। त्यसमा के रहेछ? स्वयंफ्यो भनेको रे प्रवेश पत्र रहेछ। एन्सर कति रहेछ? सम्मानको रहेछ। अब सर्टिफिकेट त यस्तो हुँदैन होइन, सर्टिफिकेट त तपाईँको मार्क्सहरू यति त आयो, यो यो तहको मान्छे हो भनेर आएको हुन्छ नि होइन, हो त्यही भएर यो पनि मिलेन। राइट एन्सर कति भयो? सम्मानको रहेछ है त। ल अब जाउँ त्यसो भए अब 11 मा के छ हेरौँ। ओके 11 मा पनि हेरौँ। ल 11 भन्छ थम नेङ्वा दिएको विषयसँग खत्तुन गसुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो रे? ल दिएको विषयसँग उस्तै कुरा चाहिँ के हो भन्छ। हाङ्गुको सुवाप भनेको कोरियन भाषा कक्षा अथवा सुवाप भनेको कक्षा भनेको है, कोरियन भाषा कक्षाको तालिका रे। ल कोरियन भाषा, ल कोरियन कक्षा, कोरियन कक्षा भन्ने छ, कोरियन कक्षाको तालिका भन्ने भयो। ल कति बजीदेखि कति बजीसम्म हुने भन्ने हुन्छ तालिका होइन। ल कोरियन कक्षाको, कोरियन मतलब चाहिँ कोरियन भाषा नै हो कि। अब हङ्गुक माल गऱ्यो भने भाषा गर्ने, नत्र कोरियन कक्षाको तालिका भन्ने हुन्छ। कोरियन कक्षा, जापानिज कक्षा भनेपछि तपाईँले जापानिज रहेछ पढाउने, अङ्ग्रेजी कक्षा भनेपछि इङ्ग्लिस सिक्ने रहेछ, बुझ्नु पऱ्यो है। त्यो सावल इरिल बुत्थ 4 महिनाको 1 गतेदेखि छिरवाल सम्सिप इल भनेको 7 महिनाको 30 गतेसम्म भनेपछि टोटल कति महिना एकचोटि हेर्नु त। ल गर्नुहोस् त, तपाईँहरूले गर्नुहोस् ल, कति महिना ठ्याक्कै पत्ता लगाउनुहोस्। अब 4 देखि 7 भनेपछि तपाईँको विचारमा कति महिना ल भन्नुहोस्। ल 4 को 1 गतेदेखि 7 को 30, ल कति महिना ल भन्नुहोस् त। हो यो तपाईँले छुट्याउन सक्यो भने तपाईँले इक्जाम एकदमै तपाईँले मजाले मिलाउन सक्नुहुन्छ, नत्र सक्दैन है। ल 4 को 1 गतेदेखि 7 को 30 भनेपछि कति महिना हुन्छ टोटल? तपाईँहरूले हिसाब गर्नुभयो होला, 7 मा 4 घन्टा 3 सिधै हो क्या, हो र? त्यस्तो नहुन सक्छ है, हेर्नु होला। जस्तै 4 को 1 गतेदेखि 4 को 1 देखि 4 को अन्तिम भनेपछि एउटा 4 महिना पुरै हेऱ्यो, अर्को के त 5 महिना पुरै जाने भयो, 6 महिना पुरै जाने भयो, 7 को 30 गते भनेपछि टोटल कति महिना रहेछ त्यसमा? हो यो यसरी हेर्नुपर्छ। 4 को 1 गतेदेखि सुरु भएपछि 4 को 30 गतेसम्म 1 महिना भयो नि त। फेरि 5 को 1 देखि 5 को 30 गतेसम्म कति भयो? 2 महिना भयो। 6 को 1 देखि 6 को 30 सम्म 3 महिना भयो। 7 को 1 देखि 7 को 30 सम्म कति हुन्छ? 4 महिना। ल यसरी हेर्नुपर्छ है। टोटल कति छ? 4 महिना रहेछ, बुझ्नुपर्छ। कतिपय साथीहरूले के गर्नुहुन्छ, 7बाट 3 घटिहाल्यो, के अरे 7बाट 3 घटिहाल्यो, 3 महिना त हो नि सर भन्नुहुन्न है। कहिले तपाईँले एलसिएलमा झुकाउन सक्छ, 3 त होइन रहेछ, कति रहेछ? 4 महिना रहेछ। सावल इरिल बुत्थ छिरवल सामसिबिल काजी भनेको 7 महिनाको 30 गतेसम्म मेजु भनेको प्रत्येक हप्ताको इरिल आइतबार रे, प्रत्येक हप्ताको रे आइतबार। ल आइतबार भनेपछि महिनाको कतिवटा? 4 देखि 5 होइन, कहिलेकाहीँ तपाईँको आइतबार 5वटा हुनसक्छ, कहिले 4वटा आइतबार मात्रै छ, महिनाभरि होइन रहेछ। फेरि अब यो 13 बजे भनेको चाहिँ दिउँसो हो, ओहु भन्नुपर्छ यसलाई, के भन्छ? ओहु भन्ने है, दिउँसो 13 बजे ओहु। यसको मतलब के अरे? पिएम भनेको के अरे? पिएम। पिएम हन्सी बुत्थ सेसीकाजी 1 बजीदेखि 5 बजीसम्म जम्मा कति घन्टा रहेछ? 2 घन्टा रहेछ। राम्रो हेर्नु है, कति घन्टा? 2 घन्टा। जम्मा कति अरे? 2 घन्टा चाहिँ के अरे कक्षा हुने रहेछ, त्यो पनि हप्तामा एकचोटि मात्रै आइतबार रे। 한국어 산업인당 공당, 한국 산업인당 공당 HRD Korea. ल HRD के अरे कोरियाले तालिम गराएको रहेछ कोरियन भाषा सम्बन्धी। ल अब हेरौँ माथिबाट मिल्ने कुरा चाहिँ के छ हेरौँ।
한국어 수업은 कोरियन कक्षा चाहिँ 한 달 동안 합니다. एक महिनाको अवधिभर गरिन्छ अरे। कोरियन कक्षा चाहिँ एक महिना अवधि गरिन्छ हो त? कति महिना हो हेरौँ। त्यसमा मिलेको मिलेन? मिलेन त हैन। कति रे? 4 महिना। दुईले भन्छ 수업은 평일 오후 1시부터 3시까지입니다 भनेको छ। 수업 भनेको कक्षा चाहिँ 평일 भनेको काम गर्ने दिन, 월요일부터 금요일까지लाई के भन्छ हामी? सोमबारदेखि शुक्रबारसम्मलाई मात्रै के भन्छ हामी? 평일 भन्छौँ। शुक्रबार। हुन त 1 बजीदेखि 3 बजी नै हो, मिल्यो फेरि, तर के छ यहाँ के हेरौँ, आइतबार लेखा छ। आइतबारलाई 평일मा गर्छ कि छुमालमा जान्छन् हो। त्यसो भए यो के भयो? यो पनि मिलेन। अब समय मिलिहाल्यो भन्ने कुरो भएन है। 요리 수업은 주말마다 오후에 합니다. 요리 भने खाना पकाउने, कुक तालिम, कुक कक्षा चाहिँ सप्ताहन्त पछि दिउँसो, दिउँसो त दिउँसो गरिन्छ नि, हो कि होइन? दिउँसो त दिउँसै हो, तर कहिले फेरि तपाईँको यहाँ के बार छ? 일요일 भनेको छ। त्यही भएर 요리 भन्छ कुक तालिमको कुरा आयो हो र? कुक तालिम हो त? होइन। त्यसो भए यो के भयो त? मिलेन। चारले भन्छ 수업은 कक्षा चाहिँ 7월 말에 끝납니다. कक्षा चाहिँ 7 महिनाको अन्तिम, 말 भनेको अन्तिम है, 초 भनेको सुरु, कुरो बुझ्नलाई 초 भनेको सुरु भन्छ भने महिनाको सुरुलाई 초 भन्ने, अन्तिमलाई माल भनेको छ नि यहाँ हेरौँ। 7 महिनाको अन्तिममा सक्छ हो? हो, 7को 30को मतलब के हो? 7को अन्तिम हो नि त। ल एन्सर कति रहेछ त्यसो भए? 4को एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब अर्को तलमा जाउँ। ल 12मा छ, एकचोटि हेरौँ के छ, एकचोटि 12मा हेरौँ। 12ले भनेको छ 다음 그래프를 보고 दिएको ग्राफलाई हेरेर, यो ग्राफ हेर्नेले दिएको ग्राफलाई हेरेर है 가장 सबैभन्दा 알맞은 것은 मिल्ने कुरा चाहिँ 고르십시오 छान्नुहोस् रे। ल दिएको ग्राफलाई हेर्नुहोस् रे होइन, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ यसलाई है। ग्राफलाई हेरेर दिएको ग्राफलाई हेरेर सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 외국인 학생들이 विदेशी विद्यार्थीहरू, विदेशी हुन्छ नि मान्छेहरू कोरियामा पढ्न जाने क्या हो, विदेशी विद्यार्थीहरूको सानुन खोत भनेको सानुन खोते पन्याङ भनेको बस्ने ठाउँको हो, बस्ने ठाउँको पन्याङ भनेको स्थिति भनेको है। ल स्थिति रे, बस्ने ठाउँको स्थिति भन्छ होइन, कस्तो कस्तो कुन कुन ठाउँमा मान्छेहरू बढी बस्छ एकचोटि हेरौँ। ल विदेशी विद्यार्थीहरूको बस्ने ठाउँको स्थिति भन्छ। ल सबभन्दा बढी कहाँ बस्दो रहेछ हेरौँ त, देख्नुहुन्छ छेजिदोमा रहेछ। कति? छेजिदोमा 26 भनेपछि इल्भन 1 नम्बर छेजिदो, 2मा कुन छ? सौलमा दोस्रो, अनि बुसानमा तेस्रो बस्दो रहेछ, चौथोमा ख्याङजु रहेछ, ए सरी ख्वाङजु, छल्ला नामदो ख्वाङजु होला है यो ख्वाङजु। यो चाहिँ के अरे ख्वाङजु पनि दुईवटा छ कि, एउटा छल्ला नामदो ख्वाङजु छ, एउटा ख्याङ्गिदो ख्वाङजु छ। हामी म बसेको चाहिँ पहिला हामी छल्ला नामदो ख्वाङजु बसेको हो, अहिले चाहिँ ख्याङ्गिदो ख्वाङजु चाहिँ सौलनिर रहेछ है, त्यो चाहिँ अलिक सानो हो, छल्ला नामदो ख्वाङजु चाहिँ एकदम ठुलो नै छ। हेरौँ त्यसो भए अब हेरौँ अझै पनि 1 2 3 4 5 छुट्याउन सक्नुभयो। ल त्यसो भए अब यो जानेपछि हामीले यो त केही पनि गाह्रो छैन होला नि त, हेरौँ त होइन। एकले भन्छ सौरेछ सौलमा सानो बसोबास गर्ने, सल्दा भनेको बस्नु, सल्दा भनेको बस्नु। अब नबसासी न के ल के भयो त? काट्यो हो, जहिले पनि नबस, नबसले र भाच्यम नबस है, हामी काटेर फालिदिन्छौँ भनेर भनेको थियो नि, हो कि होइन? हो। जस्तै मल्दाको के हुन्छ अब? मनुन हुन्छ होइन, मन हुन्छ। त्यस्तै गरी नबस आयो भने ल के हुन्छ? काट्छ। त्यसपछि साल्दा साल्दा नभए के भन्यो? ल पनि काटेर सानुन भनेको नुन आएपछि के हुन्छ? काट्छ। नबसाएपछि ल त काट्छ नि यहाँ त होइन। सौलमा बसोबास गर्ने 외국인 학생들이 भनेको विदेशी विद्यार्थीहरू 제일 많습니다 सबैभन्दा धेरै छ अरे। सौलमा बसोबास गर्ने है, 서울에서 भनेको सौलमा सानो बसोबास गर्ने 외국인 학생들이 विदेशी विद्यार्थीहरू 제일 많습니다 सबैभन्दा धेरै छ हो त। सौलमा त दोस्रो पो छ त, एकमा पो छेजिदो छ होइन, भनेपछि यो मिले त? मिलेन। दुईमा पढाउँदा ख्वाङजुएछ सानो 외국인 ख्वाङजुमा बसोबास गर्ने 학생들이 भनेको विदेशीहरू। ल ख्वाङजुएछ भने ख्वाङजुमा सानो भनेको बसोबास गर्ने 외국인 학생들 भनेको विदेशी विद्यार्थीहरू थु बन्जेर मान्छे त दोस्रोमा छ भन्छ। एकचोटि हेर है त, ख्वाङजुमा बसोबास गर्ने विदेशी विद्यार्थीहरू दोस्रोमा छ। ख्वाङजुमा हेरौँ, ख्वाङजु हो, ख्वाङजुमा कति छ? 4 नम्बर चाहिँ यसले भन्छ दोस्रो भनेको छ, थु बन्जे भने दोस्रोमा भनेको छ हो त? होइन, त्यसो भए यो पनि मिलेन। तिनमा भन्छ फुसान छ, फुसानमा सानो बसोबास गर्ने 외국인 학생들이 विदेशी विद्यार्थीहरू, बुसानमा बसोबास गर्ने विदेशी विद्यार्थीहरू 제일 적습니다 सबैभन्दा कम, 적다 भने कम हो थोरै, कम वा के अरे थोरै छ भन्छ। मिल्यो कि मिलेन एकचोटि हेरौँ त, मिल्यो? मिल्यो कि मिलेन? मिलेन होला। बुसानमा बसोबास गर्ने विदेशीहरू सबैभन्दा कम, सबैभन्दा कम त कुनमा छ? ख्वाङजु के अरे ख्याङजु, ख्याङजु बुसान त तेस्रो छ नि त। अब हेरौँ, त्यसो भए यो पनि मिलेन। ल र चारमा हेरौँ ख्याङजु यसा ख्याङजुमा सानुन भनेको बसोबास गर्ने 외국인 학생들이 है, ख्याङजुमा बसोबास गर्ने विदेशी 학생들이 विद्यार्थीहरू 첫 번째로 적습니다 पहिलोमा कम छ, फर्स्ट होइन, पहिलो कम छ अथवा एक नम्बर भनेको है। ल पहिलो मतलब के अरे एक नम्बरमा कम छ भन्छ, एक नम्बरमा कम छ। कम पनि हामीले त एक नम्बर कम दुई नम्बर कमबाट पनि गर्न सक्छ नि, धेरैबाट मात्रै गर्ने होइन। धेरैमा अब धेरै एक नम्बर धेरै, दुई नम्बर धेरै, तिन नम्बर धेरै पनि गर्न सक्छौँ। हामीले त थोरै एक नम्बर अलिकति थोरै, अलिकति त्योभन्दा अलिक बढीलाई दुई नम्बर कम अनि तिन नम्बर कम यसरी पनि गर्नुपर्छ है। तपाईँले बुझ्नु होला, कहिले इक्जाममा तपाईँले झुक्काउन सक्छ यहाँ होला। अब यो हेर्दा चाहिँ हामीले यसो हेर्दा चाहिँ अब सबभन्दा कम एक नम्बरमा कम चाहिँ यो रहेछ, कमबाट गर्ने भने सबभन्दा एक नम्बर कम ख्याङ्जो रहेछ, त्यसपछि दुई नम्बरमा कम चाहिँ ख्वाङजो रहेछ, तिन नम्बर कम चाहिँ बुसान रहेछ। यसरी पनि गर्न सक्छ। सबैभन्दा थोरै भन्यो भने भयो, एक नम्बर थोरै चाहिँ ख्याङ्जो रहेछ, एक नम्बर थोरैवाला चाहिँ फेरि एक नम्बर धेरै भन्यो भने पनि यता आउँछ, फेरि धेरै र थोरै पनि हेर्नुपर्छ है तपाईँले, एकदमै राम्रोसँग हेर्नु होला इक्जाममा फेरि बिग्रेला है। ल के भन्नु पर्यो, सबैभन्दा धेरैमा भन्यो भने चाहिँ ख्वाङ के अरे छेजु जान्छ, धेरैमा एक नम्बर, यो धेरैमा हो यो चाहिँ। फेरि थोरैमा एक नम्बर भने चाहिँ ख्याङ्जो हो नि त, फेरि थोरैमा एक नम्बर भने चाहिँ फेरि थोरैमा दुई नम्बर भने त ख्वाङजो, फेरि थोरैमा तिन नम्बर चाहिँ फुसान हुने भयो, फेरि थोरैमा चार नम्बर सौलमा भयो, फेरि थोरैमा के हो त लास्ट चाहिँ कुन हो फेरि छेजु हुने भयो। त्यही भएर थोरैमा पनि हामीले एक नम्बर कम, दुई नम्बर एकै सबैभन्दा कि थोरैमा कम भनेको थोरैमा कम भन्नेपछि अब राइट एन्सर कुन भयो त्यसो भए अहिले चाहिँ हेरौँ है। जसले पनि के भन्छ छत मान्छेबाट प्रथम अथवा पहिलो एक नम्बर कम, एक नम्बरमा कम त यो हो नि त, एक नम्बर कम भनेको नि एक नम्बरमा धेरै भनेको यो आउँछ त होइन, धेरै भनेको छ त छैन। त्यही भएर राम्रो हेर्नु होला है इक्जाममा, तपाईँलाई यसरी झुक्काउन सक्छ। त्यही भएर कम अथवा धेरै के हो त्यो पनि राम्रो हेर्नु पऱ्यो, कम भनेको छ कि धेरै भनेको छ कि होइन। ल एकौँ नम्बरमा कम भनेपछि राइट एन्सर कति भयो त्यसो भए अहिले चाहिँ एन्सर सापन भयो भनेर बुझ्नु पऱ्यो है त। ल यसरी झुक्काउन सक्छ, राम्ररी हेर्ने। ल 13मा एकचोटि हेरौँ। 13ले भन्छ फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङाल बाजु गसल सबैभन्दा मिल्ने कुरालाई खरसिप्यो छान्नुहोस् रे। ल खाली ठाउँमा जाने वा छिर्ने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्यो है त। त्यसमा अब 13मा छ छान्नु म चाहिँ खेरौन सिके खाल्ते विवाहको पार्टीको बेलामा, छान्नु भनेको म चाहिँ खेरौन सिके खाल्ते के अरे विवाहको पार्टीमा गएको बेलामा है। ल विवाहको पार्टी हुन्छ क्या, पार्टीमा जाने बेलामा छिङ्गुएगे भनेको साथीलाई रे। ल म चाहिँ विवाहको पार्टीमा जाने बेलामा साथीलाई डट छ छुगुइकुम भनेको त बधाईको रकम भनिनु भएन, बधाईको रकम, बधाई रकम भनेको बधाई रकम हामीले खाममा हालेर दिन्छ नि त है, कोही के सनमुल नल्यायो भने पैसा दिँदैन भयो। बधाई रकम चाहिँ तयारी छुम्बेसुम चाहिँ तयारी गरे भन्छ, के अरे तयारी गरे भन्छ। ल हेरौँ है त। त्यसो भए म चाहिँ विवाहको पार्टीमा जाने बेलामा साथीलाई के भनेछ, म चाहिँ विवाहको पार्टीमा जाने बेलामा साथीलाई डटर छ बधाईको रकम तयारी गरेँ। छुरा भनेको दिनको लागि, के अरे दिनको लागि। अब छुर्याको दिने विचारले, के अरे दिने विचारले, एकदम राम्रो हेर्ने ग्रामर। छुम्या दियो भने, छुर्याम्यान दिने हो भने, छुर्याम्यान भने दिने हो भने, दिने हो भने, म्यान हो म्यान त हो भने हो नि त होइन, दिने हो भने। ल के चाहिँ हुन्छ त्यसमा अब हेरौँ त। हो म चाहिँ के अरे विवाहको पार्टीमा जाने बेलामा साथीलाई डटर छ बधाई रकम तयारी गरेँ। जहिले पनि छुरा भनेको त दिनको लागि, यो र र उरको पछाडि तपाईँहरूले थाहा हुनुपर्छ जहिले पनि, र र उरको पछाडि त खाँदा ओदा थानिँदा आउनु जानु धाउनु आउनै पर्छ भनेको थियो। के आउनुपर्छ रे? आउनु जानु धाउनु। र र उरमा तपाईँले आउनु जानु धाउनु आयो भने तपाईँले कुनै पनि गाह्रो भएन। यहाँ हेर्नुहोस् त, र अथवा कहिलेकाहीँ उरा फाच्चीमा पनि उरा आउँछ नि, या त र मात्रै छ। नको लागि चाहिँ के हो त जानु आउनु धाउनु हुनुपर्छ है जहिले पनि। के आउनुपर्छ? जानु आउनु धाउनु, यो तिनवटा कुरामा एउटा मात्रै आए पनि भयो। जानु आउनु धाउनु आएन भने र र उरा लगाउनु हुँदैन भनेको थियो। हो, यदि तपाईँको जानु आउनु धाउनु पछाडि छ कि छैन? छ। हो, तयारी मात्रै गऱ्यो भने चाहिँ जानु आउनु धाउने कुरा भयो त भएन, त्यसो भए र र उरा लाउनु हुँदैन। यदि जानु आउनु धाउनु छ भने चाहिँ र लाउन मिल्छ, नत्र मिलेन। हेर्नु त, हो हाम्रो नेपालीमा त मिल्छ, दिनको लागि तयार गऱ्यो भने मिल्छ, तर कोरियनमा मिल्दैन। त्यसो भए अर्को हेऱ्यो छुर्याको दिने विचारले हो। अब र्यागोमा चाहिँ तपाईँको आउनु जानु धाउनु भए पनि हुन्छ नभए पनि हुन्छ, यो दुइटैमा प्रयोग हुन्छ। त्यसो भए अब राइट एन्सर कति भयो? 2 रहेछ। छुम्यान दियो भने, अब मैले चाहिँ विवाहको पार्टीकोमा के अरे जाने बेलामा साथीलाई दियो भने विवाह के अरे विवाह बधाई रकम तयारी गरेँ दियो भने भयो त, दिने हो भने, दिने हो भने त अब कसले चाहिँ दिने हो त, उसले दिने हो भने दिने हो भने मिलेन नि त। ल त्यसो भए एन्सर कति छ भयो रियाको। तपाईँले जहिले पनि बुझ्नुहोस् कि र र उरको पछाडि के आउनुपर्छ, जानु आउनु धाउनु आएन भने तपाईँको ग्रामर मिलेन भनेर बुझ्नुपर्छ है। नत्र मेरो ग्रामर चाहिँ हावा गयो अथवा मिक्स भयो अथवा के अरे चाहिँ मिलेन, के अरे मिस्टेक भयो भन्ने बुझ्ने, मिस्टेक। ल अब जाउँ 14मा हेरौँ। 14ले के भन्छ एकचोटि हेरौँ। छनुन भनेको म चाहिँ खुल सुनुन गसुल भनेको हरफ लेख्ने कुरा। म चाहिँ हरफहरू लेख्छु नि, कहिले कहिले सरर लेख्छ क्या मान्छेहरू टाइप गरेर होइन, हरफ भनेको होइन, हरफ सुनुन गस भनेर लेख्ने कुरा छोआमिदा मन पराउँछु रे। म चाहिँ हरफ लेख्ने कुरा मन पराउँछु रे, हरफमा सरर लेख्ने कुरा मन पराउँछु रे। यो जो मन आजभोलि चाहिँ है, आजभोलि चाहिँ ए भनेको को हाङ्गुक सेवारिन कोरियाको जीवनयापन अथवा है ल कोरियाको जीवनयापन, कोरियामा कसरी बसोबास गर्दै हुनुहुन्छ त्यो कोरियाको जीवनयापन, जीवनयापन इना भनेको अथवा अथवा वा मुन भनेको संस्कृतिलाई, त्यहाँको संस्कृति कस्तो रहेछ त्यो कुरा क्या, संस्कृतिलाई सोगे हानुन भनेको परिचय गराउने, परिचय चिनाउने, खुरुल सोगेसम्म हरफ लेख्दैछ है। ल परिचित अथवा चिनाउने भन्दा भयो, परिचित गराउने, परिचित गराउने, गराउने खुरुल भनेको हरफ, हरफ लेखिरहेको छु, लेख्दैछु भन्ने भयो ल, लेख्दैछु भनेको है, ल लेख्दैछु भन्छ नि हो। ल एकचोटि हेरौँ। छनुन भनेको म चाहिँ खुरुल सुनुन गसुल भनेको हरफ लेख्ने कुरा चाहिँ छोआमिदा मन पराउँछु। म चाहिँ हरफहरू लेखिराख्ने कुरा मन पराउँछु। कोहीले गीत गाउन मनपर्छ, कोही टिभी हेर्नु मनपर्छ, यस्तै गरी उसले चाहिँ हरफ लेख्ने कुरा मन पराउँछ रे। यो जो मन आजभोलि चाहिँ ए भनेको को हाङ्गुक सेवारिन कोरियाको जीवनयापन अथवा वा मुनाहरू संस्कृतिलाई सोग्यानु के अरे परिचय गराउने चिनाउने खुरुल सुगेसम्दा हरफहरू लेखिरहेको छु भन्छ। त्यसो भए हेरौँ त्यो इमोथिकोन भनेको त मनको भावना होइन, भावनाहरू हुन्छ नि। हामीले तपाईँको फेसबुकतिर कोही मान्छेले यस्तो मान्छे हाँसेको जस्तो पठाइन्छ, कोहीले रिसाएको जस्तो पठाइन्छ होइन, तपाईँ यस्तो गोलो मान्छेको टाउको हुन्छ नि त त्यस्तो पनि पठाउँछ क्या। अब कोही मान्छे हाँसेको जस्तो, कोही रिसाएको जस्तो, यस्तो खालको क्या, के भन्नु पर्यो यसलाई मनको भावना हो। फेसबुकतिर मान्छेहरूले लेख्छ त, यसलाई रिस भएको मुडमा अर्कै त्यो स्टिकर पठाइदिन्छ क्या, मान्छेको टाउको भएको स्टिकर क्या। अन्त फेरि खुसी भएको बेला हाँसेको मजाको स्टिकर, फेरि कुनै बेला के हुँदा एकदम मन परेको होइन, लभ हुन्छ नि आँखातिर के अरे लभ गरेको जस्तो यस्तो अथवा यस्तो लभको जस्तो भएको मान्छे खुसी भएको बेला माया गर्ने होइन, यस्तो पठाइदिन्छ नि हो। यस्तो मनको भावनाहरू। फुलोक भनेको चाहिँ एउटा चाहिँ फुलोक है, फुलोक चाहिँ एउटा स्पेस हो अथवा यसलाई चाहिँ एउटा एप जस्तो भनेको हामीले इमो चलाउनुहुन्छ नि, इमो सुन्नुभएको छ, इमो पनि छ, कोहीले के त वाट्सएप चलाउँछ हो, कोहीले के त भाइबर चलाउँछ, यस्तै एउटा चाहिँ एप हो कि यो चाहिँ है। ल ल त्यसो भए अब एप भन्दैन भयो, एउटा एप हो कि यो चाहिँ एप है। इमो, इमोको स्पेलिङ के हो, आइएम इमो हो कि ई हो है, इमो, इमो भन्दो रहेछ, ए होला सायद। थोङ्गो भनेको समूह हो, क्लब, के अरे समूह अथवा क्लब, क्लब भने भयो है, क्लब, समूह क्लब। अब मेनु फान भनेको मेनु तालिका अथवा तपाईँले खानेकुराहरू रेस्टुरेन्टमा के के पाउँछ होइन, सूची भन्ने मूल्य सूची भन्ने ल, मूल्य सूची, त्यहाँ चाहिँ मूल्य पनि हुन्छ, खानेकुराहरू पनि लेखा हुन्छ है, यसलाई यति यसलाई यति भनेर मूल्य सूची। त्यसो भए मैले चाहिँ अब हरफ लेख्ने कुरा मन पराउँछु। आजभोलि चाहिँ कोरियाको जीवनयापनको बारेमा संस्कृतिलाई परिचय गराउने हरफहरू लेखिरहेको छु। मानव तपाईँ कोरियामा हुनुहुन्छ, तपाईँको साथीले के लेख्दै हुनुहुन्छ, के लेख्नुहुन्छ त, मनको भावनामा लेख्नुहुन्छ कि ए भनेको म भन्यो नि त, म होइन र। ल त्यसो मनको भावनामा लेख्दैछु, मेरो त मनको भावना त्यो यस्तो पठाउने मात्रै हो क्या, मान्छे हाँसेको जस्तो रिसाएको जस्तो यस्तो यस्तो हुन्छ नि त होइन, कोही रुएको जस्तो भनेपछि मनको भावनामा लेख्छ त, लेख्दैन नि। त्यसो भए के रहेछ त्यसो भए हो फुलोक। फुलोक भनेको एउटा तपाईँको एउटा एप नै हो क्या। म्यापमा के गर्दै म त मेसेन्जरमा साथीलाई कुरो गर्दैछु यार भन्छ, म त वाट्सएपमा एकजनालाई म्यासेज फर्काउँदैछु, म त तपाईँको के अरे अर्को के भन्छ वाट्सएप, अर्को के भन्छ भाइबरमा भिडियो कल गर्दैछु भन्ने हुन्छ नि त हो। इमोमा, इमो भने जस्तै इमो त होइन है, यस्तै एउटा भनेको जस्तै एउटा चाहिँ एप हो भनेको है, एप एउटा एप हो क्या। अब समूहमा चाहिँ कोरियन जीवनयापनको बारेमा परिचय गराइरहेको छु होइन, म चाहिँ आजभोलि लेख्दैछु। अब समूहमा लेख्दैछु भन्ने मिले त मिलेन नि, समूहमा त मिलेन। मेनु फानमा तपाईँको रेस्टुरेन्टको त कुरा तपाईँले लेख्नु कुरै भएन नि, के भयो त्यसमा फुलकमा होइन, यो एपमा चाहिँ के च्याट गर्दैछु क्या। कोरियामा चाहिँ प्रायः खखाउतक चलाउँछ है, के के चलाउँछ खखाउतक। अब त्यहाँको उत्पादन खखाउतक हो, त्यही भएर त्यहाँ खखाउतक चाहिँ के हो त कोरियामा बढी प्रयोग गर्छौँ। अब हामीले यहाँ आज वाट्सएप नम्बर छ साथी भनेर सोध्छौँ, कोरियामा चाहिँ के त खखाउतक छ कि छैन भनेर सोध्छ है, खखाउतक। ल अन्त अब यहाँ चाहिँ के त फुलकको कुरा भयो। र 15मा एकचोटि हेरौँ के भन्छ त होइन।
다음 글을 읽고 दिएको हरफलाई पढेर 무엇에 대한 के को बारेको खुरिन्जी हरफ हो खोर्सिफ्यो छान्नुहोस्। ल, दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ है। ल, दिएको हरफलाई पहिला पढ्ने अनि के को बारेमा चाहिँ हरफ हो त यो लेख्दा लेखेछ के को बारेको हरफ हो त भन्ने कुराहरू छान्नुहोस् भनेर भन्छ है त। त्यसो भए एकमा एकचोटि हेरौँ। 한국은 कोरिया चाहिँ 음식 배달 문화가 भनेको खाना डेलिभरी हो। 한국은 कोरिया, 음식 배달 भनेको खाना डेलिभरी गर्ने, 문화가 संस्कृति चाहिँ 매우 भनेको निकै भनेको है। के हो रे? निकै निकै। नेपालमा पनि छ त अहिले त। 배달한 भनेको 발달 भनेको विकास भएको 나라입니다 देश हो रे। ल, कोरियामा चाहिँ खानेकुराहरू डेलिभरी गर्ने संस्कृति चाहिँ निकै नै के अरे विकास भएको देश हो। नेपालमा पनि भइसक्यो र अहिले र काहीँ खाना अर्डर गर्यो भने आइहाल्छ, साइकलमा भयो भने बाइकमा लिएर आउँछ मान्छेले। 전화나 भनेको फोन अथवा 앱을 통하여 भनेको एप मार्फत, फोन अथवा एप मार्फत। तपाईँले एपै चाहिन्छ भन्ने छैन कि फोनबाट ल्याइदिनुहोस् र खाना भने पनि भयो, एपबाट तपाईँले बुक गरे पनि भयो क्या। एप मार्फत चाहिँ 원하는 भनेको चाहेको, तपाईँले चाहनु होइन, के खाना खाने त होइन, हो चाहने। 음식 भनेको खाना, चाहने खाना, के खाने त मोमो खाने कि पिज्जा खाने कि बर्गर खाने कि होइन, हो चाहने खाना। र 원하는 장소로 भनेको तपाईँले चाहेको स्थानमा होइन, अफिसमा ल्याउनुहोस् भन्ने कि साथी घरमा ल्याउनुहोस् भन्ने कि होइन, हो यस्तै चाहने ठाउँ है, ठाउँमा भने चाहिँ ठाउँतिर भन्नुभयो, ठाउँतिर 빠르고 छिटो र 간편하게 भनेको सजिलो हुने गरी भनेको है, सजिलैसँग भन्नुभयो होला, सजिलोसँग भनेको सजिलो हुने गरी भयो होइन, सजिलो हुने गरी। 배달 시킬 수 있습니다 भनेको डेलिभरी भन्न सक्छौँ। 배달 시키다 भने डेलिभरी अराउनु हो कि खास चाहिँ 시키다 भने अराउनु, ल्याइदिनुहोस् भने तपाईँले अराएको हो नि त्यो मान्छेले। ल खाना ल्याइदिनुहोस् त, यहाँ 2 प्लेट मोमो ल्याइदिनुहोस् भनेर अराएको होइन र, हो नि, अराउन सकिन्छ भनेको है। 특히 भनेको विशेष गरी 최근에는 हाल चाहिँ, विशेष गरी हाल चाहिँ 배달 앱을 एपे भनेको 배달 एप भनेको चाहिँ अहिले हामीले पठाएको एपबाट पनि खानेकुराहरू बुक गर्छ नि त, हो भोज छ अनि अरू थुप्रो छ नेपाली पनि है। त्यस्तो एपको 통장을 भनेको आगमन, आगमन भन्छ प्रवेश भनिन्छ, आगमन भन्छ है। ल आगमन, आगमनको कारणले, आगमनद्वारा भन्नु होला, आगमनद्वारा तपाईँ आफै पुग्नु परेन क्या, यो एप भएपछि यो एप तपाईँको भइहाल्यो मोबाइलमा, त्योबाट तपाईँ रेस्टुरेन्टमा पुग्नै परेन। आगमनद्वारा 음식 배달 भनेको खाना डेलिभरी, खाना डेलिभरी 시키는 भनेको अराउने अथवा खाना डेलिभरीको लागि तपाईँ अर्डर गर्ने खासी कुरा चाहिँ थौ भनेको अझ भनेको है, के अरे अझ। 편리해졌습니다 भनेको सहज भइदियो भन्छ, सहज भइदियो भन्छ नि होइन। हो अब विदेश सिस्टम नेपाल पनि आउँदैछ र आफै रेस्टुरेन्टमा गएर खाना दिन्छु भन्नुपर्छ त पर्दैन, यो खाना ल्याइदिनुहोस् आज, पिज्जा ल्याइदिनुहोस्, बर्गर ल्याइदिनुहोस्, मोमो ल्याइदिनुहोस्, नभए फ्राइड राइस ल्याइदिनुहोस् होइन, बिरयानी ल्याइदिनुहोस्, हो यस्तै कुराहरू भन्न सक्छ भनेको है। ल अझ हेरौँ, त्यसो भए एकचोटि हेरौँ। 한국은 कोरिया चाहिँ 음식 배달 문화가 भनेको 한국은 भनेको कोरिया चाहिँ 음식 भनेको खाना, 배달 문화가 भनेको डेलिभरी संस्कृति अथवा तपाईँले के त खाना के त घरमा पुर्याउने संस्कृति चाहिँ 매우 निकै 발달한 나라에서 तपाईँको विकास भएको देश हो होइन। नेपालमा पनि विकास भइसक्यो, त्यसपछि कोरियामा झन् विकास भयो होला। 전화나 भनेको फोन अथवा एप्पल थोङ्गे भनेको, एप्पल थोङ्गया भनेको एप मार्फत के, फोन गरे पनि भयो, एपबाट बुकिङ गरे पनि भयो भन्न खोजेको है। 원하는 음식을 भनेको चाहेको खाना, तपाईँ के खाने हो त, थुक्पा खाने कि मोमो खाने कि होइन, भातै खाने कि रोटी खाने कि है, ल चाहेको खाना अथवा 원하는 장소로 भनेको चाहेको ठाउँमा कहाँ ल्याउनुहोस् होइन, अफिसमा ल्याउनुहोस् कि घरमा ल्याउनुहोस् कि होइन। कोरियामा चाहिँ फेरि तपाईँको पार्कतिर पनि बोलाउँछ, यहाँ पनि बोलाउन सकियो होइन त्यो एप भएपछि। 빠르고 भने छिटो र 간편하게 भनेको सजिलोसँग अथवा सजिलो हुने गरी 배달 시킬 수 있습니다 भनेको डेलिभरीको लागि तपाईँले मगाउन सक्छ अथवा अराउन सक्छ, खाना यो ठाउँमा ल्याइदिनुहोस् है भनेर अराएको हो क्या त्यो मान्छेलाई। 특히 भनेको विशेष गरी 최근에는 हाल चाहिँ 배달 앱에 भनेको 배달 जुन डेलिभरी गर्ने एप छ नि, एपको 통장을 भने आगमनद्वारा, यो नयाँ आएको हो नि त, यो एपहरू नयाँ बनाएको है मान्छे, यो आगमनद्वारा 음식을 खाना चाहिँ 배달 시키는 것이 भनेको डेलिभरी मगाउने कुरा अथवा डेलिभरी अराउने कुरा चाहिँ 더욱 भनेको अझ वा थप 편리해졌다 भनेको सहज भइदियो भन्छ। ल के को बारेमा कुरो गऱ्यो एकचोटि हेरौँ है त। तपाईँको तलमा एकचोटि हेरौँ। 한국의 음식 कोरियाको खानाको बारेमा कुरो गऱ्यौँ कि होइन, 한국의 भनेको कोरियाको खाना भयो, 한국의 장소 कोरियाको स्थान वा ठाउँ भनिदिनु भयो, ठाउँको बारेमा कुरो गऱ्यौँ कि, 배달한 나라 भनेको फालदाल भनेको विकास भएको देशको बारेमा कुरो गरे हो कि, विकास भएको देशको बारेमा कुरा गरे हो कि, विकास भएको हान भनेको भएको भनेको है, विकास भएको देशको बारेमा कुरो गरे हो कि, 한국의 배달 एप भनेको कोरियाको डेलिभरी गर्ने एपको बारेमा कुरो गरे हो त होइन। ल डेलिभरी Delivery app. ल के को बारेमा कुरा ल पत्ता लगाउनुहोस् त अब। हो खाना के भन्छ यसले, खाना कोरियाको खाना पछि यो खाना यहाँ लेखाएको छ किम्बाब, केही लेखाएको छ त, किम्बाब भयो होइन, त्यसपछि सङ्गेपथाङ भयो, सङ्गेपसाल, थुइजी छिके होइन, थेन्जाङ यिनीहरू छ त छैन, त्यसपछि मिलेन। ठाउँ यो ठाउँमा ल्याउनुहोस्, यो पार्कमा ल्याउनुहोस्, यो स्कुलमा ल्याउनुहोस्, यो होटलमा ल्याउनुहोस्, यस्तो भनेको छ त छैन होला। त्यसो भए हेर्नु कति सजिलो होइन। त्यसै विकास भएको देश, विकास भएको अथवा कोरिया मात्रै विकास, अब कोरियाको मात्रै नाम लेखाएको छ छैन, त्यो पनि बढी जस्तो हेर्दा चाहेको यो एप प्रयोग गऱ्यो भने बढी जुनलाई दोहोऱ्याएको छ हेर्नुपर्छ है। हेर्नु त के भनेको छ यहाँ, एप मार्फत चाहिँ यसरी गर्दा चाहेको हेर्दा ठाउँमा ल्याउन सकिने, सहज गर्दा हराउन सक्ने, विशेष गरी यो भन्छ अब तपाईँको देशको कुरा गरे हो त यो फेदाल एप भनेपछि त्यसो भए यो पनि मिलेन। एन्सर कति रहेछ त्यसो भए अब यहाँ भनेको छ नि नयाँ के अरे एप आगमनद्वारा चाहिँ के भयो, डेलिभरी सहज भयो भनेपछि राइट एन्सर कतिको लाउनु पर्यो, त्यसो भए हामीले साबुन चाहिँ एन्सर लाउनु पर्यो भनेर बुझ्नु पर्यो है त। ल ल नभए स्क्रिनसट एकचोटि गर्नु होला है, नबुझेको कुराहरू कमेन्ट गर्नु होला है, तपाईँहरूले नबुझेको कुराहरू कमेन्ट गर्ने, मिनिङहरू चाहिँ पढ्दै गर्नुपर्छ है। ल ल त्यसो भए अब हामी तल्लोमा जान्छौँ। ल सोह्रले के भन्छ एकचोटि हेरौँ। सोह्रले भन्छ 한국에는 कोरियामा चाहिँ नुजुन फामिना ढिला राति अथवा अबेर राति अथवा छुमारे सप्ताहन्तमा यागुल साल्सु इनुन भनेको औषधि किन्न सकिने याकुगुन औषधि पसल चाहिँ ह्विल छिकिमिना है, ह्विल छिकिम याकुक भनेको बिदामा औषधि बेच्ने पसल है, बिदामा मात्रै अथवा काहीँ गर्दा बिदा अथवा के अरे राष्ट्रिय बिदा, सार्वजनिक बिदा है, बिदामा औषधि बेच्ने पसल, बेच्ने औषधि पसल भन्ने भयो है, औषधि पसल। अब बिदामा पनि औषधिहरू उपलब्ध गराउने हो कि चाहिँ है। फिल छिकिम भनेको बिदामा औषधि बेच्ने औषधि पसल भन्ने भयो। फिल छिकिम यक्कुक भनेको बिदामा औषधि बेच्ने पसल चाहिँ साइट छ, साइटबाट जस्तै वेबसाइट हुन्छ नि मान्छेले होइन, इन्टरनेटको साइट, अहिले इन्टरनेटको जमाना छ, जे पनि इन्टरनेटबाट गर्छ क्या। इन्टरनेटको साइटबाट छजुलसु इसुम्दा खोज्न सकिन्छ होइन, कुन कुन औषधि कहाँनिर छ अथवा यो मेडिकल सेवा चाहिँ कहाँनिर छ भनेर तपाईँले त्यहाँबाट नै हेर्न सकिन्छ। अहिले पनि हामीले के हो त बुक गऱ्यो भने कुनै पनि ठाउँको हामीले नेभिगेसनहरू पत्ता लगाउन सक्छ नि, त्यस्तै गरी है। यी साइट सानो यो साइटबाट चाहिँ क्षेत्रफल भनेको त क्षेत्रअनुसार होइन, क्षेत्रअनुसार कुन क्षेत्रमा कहिले खोल्ने, कुन क्षेत्रमा कहिले खोल्ने भन्ने कुरा क्षेत्रअनुसार भन्छ है। क्षेत्रअनुसार सिकान्ते फ्याल भनेको समयअनुसार है, फ्याल भनेको जहिले पनि के भन्छ अनुसार भन्ने भयो, नाउनको पछाडि फ्याल भन्ने है। फ्याल्लो भनेको चाहिँ के भन्छ समयअनुसार। त्यसै मुनुल यानुन भनेको ढोका खोल्ने अथवा यसको मतलब खुल्ला गर्ने, याकुगुल औषधि सोइनसिप्के भनेको सजिलै हुने गरी, सजिलैसँग भन्ने होला, सजिलैसँग खामसे खालसे सर्च गर्न सकिन्छ, खोज्न सकिन्छ, एपबाट खोज्न सकिन्छ नि, सजिलैसँग कहाँ रहेछ भनेर खोज्न सकिन्छ अरे। हाजिमान भए तापनि छिप खुन्छायो भनेको घरको नजिकै वा वरपर, खाक्कवन भनेको नजिकै होइन, वरपर नजिकै, फिल छिकमी भनेको बिदामा खोलिने औषधि पसल है, र बिदामा खोलिने औषधि पसल आप्तम्यान छैन भने है, सबै ठाउँमा घरको अगाडितिर हुन्छ भन्ने छैन के, कुनै कुनै त्यहाँ उपलब्ध नहुन सक्छ। छैन भने छिसिजे भनेको डायरियल अथवा मान्छेलाई पखाला चल्दाखेरि यो औषधि खायो भने पखाला रोक्छ कि, यसले चाहिँ पखाला रोक्ने औषधि भन्नु भयो डायरियलवाला होइन, पखाला रोक्ने औषधि है, ल पखाला रोक्ने औषधि हुन्छ नि, मान्छेलाई भोमिटिङ हुने बेलामै प्रयोग हुन्छ, कोही गाडीमा भोमिट गर्छ नि, हो यस्तो बेलामा दिने औषधि हो क्या चाहिँ। छिसिजे छिन्दोङजे भने पेन किलर दुखाइ कम गर्ने औषधि भयो, खाथुन भनेको जस्ता, यागुन औषधि चाहिँ विषय भनेको डक्टरको छबाङ्गी औषधि हो, डक्टरको स्वीकृति, डक्टरले यो औषधि खानुहोस् भनेर नभने पनि फ्यानुइ जमैसा भनेको 24 घन्टे मार्टमा, कहाँ रे 24 घन्टे मार्ट, 24 घन्टे मार्टमा, 24 घन्टे मार्टमा सालसिसमा किन्न सकिन्छ अरे, हो कि होइन? डक्टरको त पुर्जी नलिए पनि जस्तै पखाला चल्ने, हामीले पनि तपाईँलाई उल्टी आउनु थाल्यो, बान्ता आउनु थाल्यो, डक्टरले गएर रिपोर्ट गरिरहन्छ नि त, गाडीमा चढ्न लाग्यो अब उल्टी आउँछ मलाई भनेर गाउँको आमाहरू हुनुहुन्छ नि, उहाँहरूलाई त्यो गर्नलाई डक्टरमै लानुपर्छ त पर्दैन नि, मेडिकलमा दिनुहोस् त त्यो उल्टीको बान्ता रोक्ने दिनुहोस् त भनिदिनु भयो, पखाला चल्यो कि धेरै नै भन्ने पनि भयो, अब सिटामोल दिनुहोस् भन्दा डक्टरको त्यो छबाङ चाहिन्छ त चाहिँदैन है। ल एकचोटि अझै पनि हेरौँ, हङ्गुकेन कोरियामा चाहिँ नुजुन फामिना ढिलो राति अथवा कोरियामा चाहिँ ढिलो राति अथवा छुमारे सप्ताहन्तमा यागुन साल्सुइनोन औषधि किन्न सकिने याकुन औषधि पसल चाहिँ हो। अरू बेला त्यो औषधि अरू अरू औषधि पसल चाहिँ बन्द भयो।
त्यो बेला चाहिँ फेरि तपाईँको 휴일 지킴 चाहिँ यो चाहिँ फेरि बिदामा पनि औषधि बेच्ने औषधि पसल चाहिँ साइट छ, साइट भनेको वेबसाइटबाट के, वेबसाइट तपाईँको नेटबाट चाहिँ छजल सिस्टममा खोज्न सकिन्छ हैन। यो औषधि पसल कहाँनिर रहेछ, अब आज त बिदा छ, सार्वजनिक बिदा भयो, फेरि के छ राति भइसक्यो, रातको 2 बज्यो, अब औषधि कहाँ खोज्ने हैन। यस्तो अवस्थामा चाहिँ कहाँ जाने तपाईँले यो 휴일 지킴 약국मा जानु पर्यो है। यो चाहिँ नेटबाट खोज्न सकिन्छ, कहाँनिर छ यो हस्पिटल भनेर खोज्यो भने लोकेसन फोन नम्बर सहित पनि आउँछ। यी साइट छ यो वेबसाइटबाट चाहिँ है, वेबसाइटबाट छियाफ्याल भनेको क्षेत्रअनुसार, सिकन्दे फ्याल्डो भनेको समयअनुसार, त्यो क्षेत्र त हो कुन क्षेत्रमा कहिले कहिले खोल्ने भन्ने हुन्छ क्या। जहिले पनि तपाईँको फेरि रातभरि उसले खोलेर राखे पनि मान्छे आएन भने उसले पनि नखोल्न सक्छ। त्यही भएर उनीहरूको पनि के हो त हप्तामा 3 दिन फलाना ठाउँमा, 3 दिन फलाना ठाउँमा यसो तोके हुन्छ है। जस्तै काठमाडौँमै अथवा पोखरामै छ भने अब 10 ठाउँ भने उनीहरूले 3 ठाउँ चाहिँ तपाईँको 3 बजीदेखि 4 बजीसम्म, के अरे 5 बजीसम्म खोल्ने, फेरि अर्को 3 ठाउँ चाहिँ फेरि तपाईँको 5 बजीदेखि 7 बजीसम्म खोल्ने, त्यसरी के पुरै चाहिँ खोल्दैन। ल छियाफ्याल भनेको क्षेत्रानुसार, सिगन्दे फ्याल्डो भनेको समयअनुसार, मुनुल यनुन भनेको ढोका खोल्ने, यल्दा भनेको खोल्नु हो। अब नबसाएपछि ल के भयो काट्यो, यसको पनि कुरो बुझ्नुभयो, नबसाएपछि ल के हुन्छ अरे काट्छ। त्यसो मुनुल भनेको ढोका चाहिँ यनुन भनेको खोल्ने, याकुगुल औषधि चाहिँ सोनसिप के भनेको सजिलैसँग खामसे खालसेसँग सर्च गर्न सक्यो, मोबाइलमा मजाले सर्च गर्न सकिन्छ। हाजिमान भए त भने छिपकुन चाहिँ घरको वरपर वा नजिकै, वरपर भन्दैन भयो के अरे वरपर, ल घरको वरपर, वरपर, वरपर। त्यसपछि खाक्कावन नजिकै 휴일 지킴이 약국이 없다면, यदि 휴일 지킴 भनेको बिदामा औषधि बेच्ने औषधि पसल छैन भने चाहिँ, यदि त्यो सधैँ छैन कहाँ खोज्ने होइन, सधैँ छैन भने चाहिँ यो छिसाजे भनेको पखालाहरू लोग्ने के डायरिया रोक्ने औषधि, छिन्दोङजे पेन किलर, खातुन जस्ता या भनेको औषधि चाहिँ यस्तो औषधिहरू चाहिँ विषय डक्टरको छपाङ्गी औषध हो भनेको डक्टरको कुनै पनि प्रेसक्रिप्सन नभए भने के डक्टरले चेक नगरे तापनि तपाईँ फेरि छ 24 घन्टे मार्टमा चाहिँ सालसिसमा किन्न सकिन्छ। मलाई पखाला चल्यो औषधि दिनुहोस् न भनेर पनि दिन्छ क्या, डक्टर पुर्जी दिनुहोस् भन्दैन। अनि मलाई पेन किलर एकदम असाध्यै दुखिरहेको छ, दाँत दुखेर एकदम मरिसक्नुभयो दिनुहोस् भन्यो भने डक्टर पुर्जी ल्याऊ भन्दैन क्या, यस्तो चाहिँ दिन सकिन्छ। नेपालमा त्यही त हो, तपाईँलाई ह्यान्डिप्लस दिनु त मलाई हात काट्यो भने डक्टर पुर्जी ल्याऊ भन्छ त भन्दैन नि, हो त्यस्तै कुराहरू। अब के को बारेमा कुरा गरेर एकचोटि हेरौँ है त। अब यसले भन्छ यगे छुङ्रे भनेको औषधिको प्रकार भनेको के अरे, औषधिको प्रकार भन्छ, औषधिको प्रकारको बारेमा कुरो गर्यो भन्छ हो त। एकचोटि हेर है, हो कि होइन हेरौँ। औषधि प्रकार रे यसले भन्छ छबाङ छुङ्ड्यो भनेको अब सिफारिस, डक्टरले भन्छ पुर्जी, ल डक्टरको पुर्जी हुन्छ नि त, यो खानुहोस् भनेर यसको प्रकार रे। अब ह्युइल भने विधाको प्रकार भनेको छ, ह्युइल भनेको विधाको प्रकार भनेको छ, विधाको प्रकार होइन। अर्को भन्छ यक्कुक प्रकार, यक्कुके छुङ्रे भनेको औषधि पसलको प्रकार। ल के को बारेमा कुरो गरेर भन्नुहोस् त। अब त्यसो भए मेन फोकस दिएको कुरालाई हामीले दिनु पऱ्यो। हुन त अघि भनेको औषधिको प्रकारहरू पनि छ नि त, छिन्दोङजे छ्यासीजे छ, तर मेन चाहिँ भन्न खोजेको के रहेछ हेरौँ त, बिदामा औषधि बेच्ने पसल भनेर आएपछि अब हेरौँ है त के चाहिँ हो त। अब औषधिको प्रकार भनेको छ, औषधि अब यो औषधि यो दुईवटा मात्रै औषधि अरू भनेको छ त छैन भने चाहिँ मिलेन। अब पुर्जीको प्रकार, अब कस्तो पुर्जी भनेको छ, डक्टरको पुर्जी नभए भने किन्न मात्रै सकिन्छ, पुर्जीको भनेकै छैन, पुर्जी मात्रै भनेको छ, पुर्जी कस्तो कस्तो पुर्जीहरू हुन्छ भनेर त भनेको छैन नि त। फ्युल छुङ्नु भने यस्तो यस्तो विधाहरू राष्ट्रिय विधा जस्तै त्यो त के भनेको छ, यो चाहिँ अब स्वतन्त्र मुक्त दिन हो कि जापानको अधीनबाट के अरे हटेको दिन हो कि यस्तो कुराहरू लेखाएको छ त छैन। समिलजल भनेको छ कि होइन, त्यसमा यो पनि छैन। याकुके छुङ्नु भने औषधि पसलको प्रकार रहेछ। कसरी भयो भन्दाखेरि अब हेर, विधामा औषधि बेच्ने पसल पनि छ, फेरि तपाईँ विधा नभए भने बेच्ने औषधि पसल छ कि छैन? छ नि। तपाईँको राति ढिला अथवा विधा मात्रै बेच्ने हो यसले चाहिँ, अरू बेला कसले कुनले बेच्छ, अर्को पनि औषधि पसल त छ नि, छ कि छैन? छ। फेरि त्यो नभइकन यदि तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ अब यो पनि छैन त्यो पनि छैन भने तपाईँले 24 घन्टे मार्टमा पनि बेच्ने, यो पनि एउटा पसलै त हो त, पसल हो कि होइन? हो, औषधि बेच्ने नै हो कि, यसले पनि औषधि सबै चिज बेच्छ। यसले चाहिँ फेरि औषधि मात्रै नबेच्ने सबै चिज बेच्ने एउटा पसल हो नि, फ्यानुइजम पनि हो नि त। भनेपछि एन्सर के रहेछ त्यसमा? अब 4 नम्बरको एन्सर रहेछ भनेर बुझ्नुपर्छ है त। जेलाई जुन कुरालाई बढी फोकस दिएको छ त्यो राम्ररी हेर्नु पऱ्यो है। ल नभए स्क्रिनसट गर्नु, नभए लेख्नु, मिनिङहरू मजाले लेख्नु होला, मजाले लेखेर पढ्नुपर्ने हुन्छ है तपाईँहरूले चाहिँ। ल त्यसमा अब हामी जान्छौँ 17मा, हेरौँ के छ अब। ल 17 देखि 18मा छ, थम खुरु लिल्गो दिएको हरफलाई पढेर नियमको विषयसँग खत्तुन गसल उस्तै कुरालाई खोरसिप्सो छान्नुहोस् है। ल दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भन्छ है।
ल, खुक्ची थुकु बुफियन भनेको अन्तर्राष्ट्रिय EMS है, अन्तर्राष्ट्रिय EMS सेवा भनिदिनु भयो। अन्तर्राष्ट्रिय के अरे EMS सेवा चाहिँ अन्तर्राष्ट्रिय EMS सेवालाई इयोङ हामीयान प्रयोग गरे भने पारुको छिटो र अन्जनागे सुरक्षित हुने गरी ओइगुगुरु विदेशतिर मुलगन हुनुपर्ने होला, या त फुलगन भन्छ है, के अरे मुलगन गर्ने ल, मुलगन, ल मुलगन गर्ने मिस्टेक छ, मुलगन भनेको सामान होला। मुलगन भनेको सामानलाई विदेशतिर सामानलाई फोनेल्सु इको पठाउन सक्छ अनि है विदेशतिर सामान पनि पठाउन सक्छ। अनि अनलाइन यसो अनलाइनबाट, अनलाइनलाई अनलाइनमा चाहिँ अनलाइनबाट सिलसिगान भनेको लाग्ने समय, आज वास्तविक समय कति दिन लाग्छ, कति घन्टा लाग्छ त्यो समय, सिलसिगान वास्तविक समय। फेसङ छोएगा भनेको रे डेलिभरीको चेक जाँच, यो छोयो भने चाहिँ फेरि कम्प्युटरबाट चेक जाँचलाई के हुन्छ तपाईँको, छोयो भने चाहिँ चेक जाँच। ल ल डेलिभरीको समय कहिलेसम्म पुग्छ, डेलिभरीको समय चाहिँ खानु हमिदा सम्भव छ, त्यो तपाईँ चेक जाँच गर्न सम्भव छ क्या, हेर्न सकिन्छ मैले पठाएको पार्सल कति दिन पुग्ने रहेछ, कहाँ पुग्दो रहेछ होइन, त्यो चाहिँ तपाईँले चेक जाँच गर्न सकिन्छ अरे। EMS रो भनेको जुन त्यो के छ अरे यो EMS भनेको त अन्तर्राष्ट्रिय के अरे हुलाक सेवा अथवा एक्सप्रेस मेल सेवाबाट फ्यन्जी भनेको चिठी, छेक किताब, ओत कपडा, थुङ्गुन आदि चाहिँ फोनेल सिस्टममा पठाउन चाहिँ सक्छ। यो तिनवटा कुरा चाहिँ पठाउन सक्छ अरे, के के अरे चिठी पठाउन सक्छ, किताब पठाउन सक्छ, अनि कपडा पनि किन कपडा आदि थुङ्गुन भनेको आदि चाहिँ फोनेल सिस्टममा पठाउन चाहिँ सकिए तापनि, यो चाहिँ सकिए तापनि भनेको है, यो चाहिँ सकिए तापनि उम्सिक भनेको खाना, याक भनेको औषधि, स्यानगुम भनेको नगद पैसा क्या नगद, थुङ्गुन आदि चाहिँ फोनेल सु अप्सुन्दा पठाउन सकिँदैन हो। फेरि यो यिनीहरू चाहिँ यो चिठी अथवा किताब अथवा कपडा चाहिँ पठाउन सकिए तापनि औषधि अनि नगद खानेकुरा चाहिँ पठाउन सकिँदैन भन्छ यो चाहिँ अन्तर्राष्ट्रिय अथवा अर्को विदेशबाट चाहिँ। खुङ्ने छ भने यो राष्ट्रभित्र, यहाँ माथि चाहिँ EMS को कुरा भयो है, कहाँको कुरा भयो EMS मात्रै कुरा भयो, एक्सप्रेस मेल सर्भिस कुरा भयो। खुङ्ने छ राष्ट्रभित्र, कोरियाभित्र के चाहिँ कहाँ रे कोरियाभित्र, राष्ट्रभित्र, कोरियाभित्रको कुरा आयो। अब फेरि कोरियाभित्रको कुरा है ल, कोरियाभित्र। अब कोरियाभित्र चाहिँ सुङ्ग्याह भनेको महत्त्वपूर्ण, मुन्सा भनेको कागजात, महत्त्वपूर्ण कागजात अथवा खोगाए भनेको यो चाहिँ के हो त तपाईँको बहुमूल्य अथवा बहुमूल्य भन्नुभयो, महँगो भन्नुभयो ल, महँगो सामानहरू हुन्छ नि, महँगो गरगहना बहुमूल्य होइन, महँगो अथवा बहुमूल्य मुलफुमुल सामान चाहिँ फोनेल तेनुन पठाउने बेलामा चाहिँ पठाउनु चाहिँ सुर्याङ हगिनी भनेको बिल अथवा रसिद भनेको ल, रसिद, रसिद चेक जाँच है, चेक जाँच। सबिसुल भनेको सेवा चाहिँ छेकोङ हागुइनुन भनेको छेकोङ खानुन भनेको रे उपलब्ध गराउने, तपाईँले कुनै पनि सामान पठाउनु भयो तपाईँले रसिद दिनुहुन्छ क्या, उपलब्ध गर्ने रे, रसिद पनि के त उपलब्ध गराउने। थुङ्गिरो भनेको रजिस्ट्री दर्ता भनेको दर्ताबाट। फोनेमियन भनेको पठायो भने अन्जराम्दा सुरक्षित हुन्छ, यो दर्ताबाट पठायो भने सुरक्षित हुन्छ अरे के। हो हाम्रो नेपालमा पनि पहिला हुलाकमा तपाईँले चिठी पठाउनु भएको भएन, हाम्रो पालामा चाहिँ हामीले चिठी धेरै पठाएको थिएँ। एउटा दर्तावाला हुन्छ अलिकति महँगो पर्छ, एउटा चाहिँ फेरि दर्ता नभएको त्यो चाहिँ एउटा सस्तो हुन्छ, त्यो चाहिँ पुग्न पनि सक्छ नपुग्न सक्छ। एउटा रजिस्टर गरेको अलिक महँगो हुन्छ, त्यो चाहिँ हराउँदैन, पुग्न चाहिँ जसरी पनि पुग्छ है, त्यही भन्न खोजेको। ल एकचोटि अझै पनि हेरौँ है त माथिबाट। खुक्चे थुकुप उफ्यान भनेको अन्तर्राष्ट्रिय के अरे एक्सप्रेस मेल सेवा भनिनुभयो होइन, अन्तर्राष्ट्रिय के अरे एक्सप्रेस मेल सेवालाई इयोङ हाइमान भनेको प्रयोग गर्यो भने, यसलाई प्रयोग गर्यो भने चाहिँ पारुको छिटो र अन्जरागे सुरक्षित हुने गरी उइगुरो विदेशतिर क्या, विदेशतिर जस्तै कोरियाबाट नेपालमा पठाउन सक्छ है। के भन्छ यसलाई DHL, सुन्नुभएको छ? हो DHL सम्झिनु होला, DHL छ त होइन, DHL, DHLबाट अथवा के भन्छ एउटा कुरियरबाट चाहिँ मूलगनुल सामानलाई त्यसै फोनेल्सो इको भनेको पठाउन सकिन्छ। अनि अनलाइन यसो अनलाइनबाट सिलसिगान भनेको लाग्ने वास्तविक समय, फेसोङ छोएगा भनेको पठाउने के अरे चेक जाँच र लगाउनु कति समय लाग्छ त, 4 घन्टा लाग्छ कि 10 घन्टा लाग्छ यस्तो। फेसोङ छोएगा भनेको डेलिभरी कहिलेसम्म पुग्छ होइन, पुग्ने के अरे चेक जाँच पनि खानुभन्दा सम्भव हुन्छ। EMS र EMS यो चाहिँ विदेशी कुरा है। EMSबाट अथवा एक्सप्रेस मेल सर्भिस भन्छ, एक्सप्रेस मेल सर्भिसबाट चाहिँ फ्यन्जी चिठी, छेक किताब, ओत भने कपडा, थुङ्गुन आदि चाहिँ फोनेल सिस्टममा पठाउन सके, यो कुराहरू चाहिँ पठाउन सके पनि उम्सी खाना, याक औषधि, स्यानगुम भनेको नगद, थुङ्गुन आदि चाहिँ फोनेल अप्सुम्दा पठाउन सकिँदैन। यिनी कुराहरू चाहिँ तपाईँले कोरियाबाट नेपाल पनि पठाउन सक्दैन, नेपालबाट कोरिया पनि पठाउन सक्दैन क्या। औषधि, नगद, औषधिहरू चाहिँ पठाउन सकिँदैन। किताब पनि पठाउन सक्छ तपाईँले, कपडा पनि पठाउन सक्छ, चिठी पनि पठाउन सक्छ DHLबाट क्या, DHL छ नि नेपालमा हो। खुङ्ने भनेको राष्ट्रभित्र चाहिँ, अब चाहिँ कोरियाभित्र कुरा आयो फेरि।
राष्ट्रभित्र चाहिँ छुङ्गहान महत्त्वपूर्ण फुन्साना मुन्सा भनेको कागजात, महत्त्वपूर्ण कागजात अथवा डकुमेन्ट्सहरू चाहिँ खोगायो भने महँगो अथवा बहुमूल्य भनिन्छ, बहुमूल्य मुलफुमुल सामान फोनेल तेनुन पठाउने बेलामा सुर्याङ फकिन भनेको रसिद चेक जाँच। कुन कुन सामान पठाउनु भयो तपाईँले के त तपाईँले रजिस्टर गरेपछि एउटा बिल दिन्छ कि उनीहरूले बिल काटेर दिन्छ त होइन, नेपालमा पनि एउटा बिल दिएर फकिने भनेको चेक जाँच सर्भिस सेवा चाहिँ छेकौँ खानु उपलब्ध गराउने थुङ्गिरो भनेको दर्ताबाट पनि फोनेम्यान पठायो भने अन्जरामदा सुरक्षित हुन्छ भन्छ। हेरौँ है त, अब योसँग मिल्ने कुरा छान्नु पऱ्यो। अब चाहिँ के हो रे, योसँग मिल्ने कुरा छान्नु पऱ्यो। एकले भन्छ अनलाइन यसो अनलाइनबाट सिलसिगान भनेको लाग्ने समय भनेको है, वास्तविक अथवा लाग्ने समय भनेको है, अथवा वास्तविक समय भनेको सिलसिगान भनेको लाग्ने अथवा वास्तविक समय भनेको कति समय लाग्छ होइन, वास्तविक के अरे समय। फेसुङ छोएगा भनेको त डेलिभरीको चेक जाँच चाहिँ फुल भन्ने बित्तिकै कुरो बुझ्नु, खानु भनेको सम्भव। यसले गर्दा के भन्छ अनलाइनबाट वास्तविक समय पठाउने चेक जाँच चाहिँ असम्भव छ, पठाउने समय चेक जाँचको लागि चेक जाँच गर्न सकिँदैन अरे। अनलाइनबाट वास्तविक लाग्ने समयको डेलिभरीको चेक जाँच चाहिँ के र असम्भव हुन्छ हो त, असम्भव कि सम्भव हुन्छ भनेर हेरौँ त एकचोटि। हो, यहाँ के भनेको छ, कहाँनिर छ सम्भव छ भनेको छ त। यहाँ के छ, खानु आम्दा भनेको त सम्भव छ भनेको छ नि, हो कि होइन? त्यसो भए अब भएन, यो भएन, त्यसो भए यो मिलेन है, यो नमिलेको कुरा भयो। अब अर्कोमा छ र इएमएस र इएमएसबाट हेन्गुमिना नगद अथवा यागुन औषधि चाहिँ पारुको छिटो र अन्जनहागे सुरक्षित हुने गरी फेदाले जुम्बिँदा डेलिभरी गरिदिन्छ अरे। इएमएसबाट नगद अथवा औषधि छिटो र सुरक्षित तपाईँहरूले डेलिभरी गरिदिन्छ, घरमा पुर्याइदिन्छन् भन्छ हो। इएमएसबाट पठाउन सक्छ त यिनीहरू, यो इएमएसबाट चिठी अथवा किताब कपीहरू त पठाउने हो, यिनीहरू त पठाउन सक्दैन भने चाहिँ अब यसलाई डेलिभरी गरिदिन्छ छिटो गर्दैन। अर्को खगाए बहुमूल्य अथवा के अरे तपाईँको महँगो होइन, महँगो गरगहना भन्छ नि, बहुमूल्य गरगहना भनिनुभयो, महँगो गरगहना भनिनुभयो। बहुमूल्य मुलफुमुल सामान फोनेलते पठाउने बेलामा सुर्याङ हगिनी हाल्छ अप्सन अरे। ल बहुमूल्य सामानहरू पठाउने बेलामा हो, बहुमूल्य सामानहरू पठाउने बेलामा सुर्याङ हगिन भनेको यसको के त रसिदहरू चेक जाँच सर्भिस चाहिँ छेकौँ खाता भनेको उपलब्ध हुने रहेछ। यहाँ चाहिँ के त बहुमूल्य सामानहरू पठाउने बेलामा चाहिँ सुर्याङ भनेको तपाईँको रसिद चाहिँ चेक जाँच गर्न सकिँदैन, सकिँदैन, सक्छ नि, रसिद चेक जाँच भने उपलब्ध गर्ने पठायो भने सुरक्षित हुन्छ भनेर त्यही भएर यो पनि मिलेन। ल चारमा के छ हेरौँ, खुङ्ने उफ्यानुल भनेको राष्ट्रभित्र, त्यो चाहिँ स्वदेशभित्र भनेको है, स्वदेशभित्र त कोरियाभित्र भन्नुभयो, स्वदेशभित्र भन्नुभयो। ल स्वदेशभित्र उफ्यानमुल भनेको हुलाकको सामान, स्वदेशभित्र हुलाकको सामान फोनेलते पठाउने बेलामा चाहिँ थुङ्गिरो भनेको रजिस्ट्रीबाट फोनेम्यान पठायो भने अन्जरामिता सुरक्षित हुन्छ हो। हेरौँ त हो, यो के भन्छ, यो थुङ्गिरो फोनेम्यान अन्जरामिता हो कि होइन? हेरौँ त यो चाहिँ के हो त, यो चाहिँ राष्ट्रभित्र कुरो हो भनेपछि एन्सर कति रहेछ, 4 एन्सर रहेछ है। ल नभए स्क्रिनसट गर्ने राम्रो हेर्नु होला है त। तपाईँले मोबाइल हेर्दै माथि ठाडो बनाएर हेऱ्यो भने तपाईँले बुझ्नुहुन्न, त्यसलाई सुताएर ठुलो के अरे तपाईँको ठुलो बनाएर हेर्नुपर्छ है, नत्र आँखा दुख्न सक्छ है त। ल त्यसो भए अब हामी तल जाउँ, 18मा के छ एकछिन हेरौँ। ल अलिकति सानो पनि होला, अलिकति ठुलो हुन्छ त। ल एकछिन हेरौँ, 18मा हेरौँ, हाङ्गुगेसनन कोरियामा चाहिँ छाउँ पहिलोपटक फोनुन सारामेगे पहिलोपटक देखेको मान्छेलाई वा भेटेको मान्छेलाई है, कोरियामा चाहिँ पहिलोपटक देखेको मान्छेलाई चाहिँ एके दो भनेको मान्छेलाई पनि भनेको। र कोरियामा चाहिँ पहिलोपटक देखेको मान्छेलाई पनि भनेको है, दोले पनि हुन्छ। नाइरुल छाजो मुरा फोप्ने उमेर प्रायः के सोधी हेर्छन् रे, उमेर चाहिँ प्रायः सोध्छन् रे, कति वर्ष हुनुभयो होइन भनेर सोध्छन् रे। ओइको दुरु विदेशीहरू चाहिँ हाङ्गुकी दुरी भनेको कोरियनहरूले, विदेशीहरू चाहिँ कोरियनहरूले छौँ पहिलोपटक मान्न सुल्ते भेटेको बेलामा होइन, कोरियनहरूले विदेशीहरूले भेट्ने बेलामा चाहिँ नाइरोन मुरफस भनेको उमेर सोधी हेरेर थाङफाङ हानुन भनेको अलमल्ल पर्ने हो, के भने होला मैले किन उमेर सोधेँ होला भने अलमल्ल हुने ख्याङ्गुगा अथवा असहज भनिन्छ है, असहज भन्ने अवस्था पनि इनुन्दे भनेको छ भनेको असहज हुन्छ भनेको है, असहज हुने के अरे अलमल्ल हुने अवस्था पनि छ। हङ्गुगेसनन कोरियामा चाहिँ नाइरुल मुन्दुन गसी भनेको उमेर सोध्ने कुरा, के अरे उमेर सोध्ने कुरा। सिल्ले थेनुन भनेको गल्ती हुने हेङ्गो आनिमित क्रियाकलाप होइन। ल मैले त उमेर सोधिहालेँ, मेरो त गल्ती भयो है भनेर तपाईँले पछुताउनु पर्ने अवस्था छैन कि कोरियामा चाहिँ उमेर चाहिँ सोद्धा राम्रो हुन्छ। होइन हामी किनभने हङ्गुगेसनन कोरियामा चाहिँ नाइगा मानुन उमेर ज्यादा भएको अथवा तपाईँभन्दा जेठा के तपाईँभन्दा ठुलो भएको सारामेगिनन मान्छेलाई चाहिँ नोफिम मारुल भनेको शिष्ट भाषा अथवा आदरणीय भाषा सुनुन प्रयोग गरिने थुङ्गे भनेको आदि यही भनेको मर्यादा अथवा शिष्टाचार भनिन्छ, मर्यादा भनिनु भयो है। ल मर्यादालाई 지키기 위해 भनेको पालना गर्नको लागि, 지켜야 하기 때문에 पालना गर्नुपर्ने भएकोले गर्दा, के अरे पालना गर्नु भएकोले गर्दा हो भन्दो रहेछ है। ल नभए अझै राम्रो हेरौँ। 한국에서는 कोरियामा चाहिँ 처음 पहिलोपटक 보는 사람에게도 भनेको भेट्ने मान्छेले अथवा पहिलोपटक देखेको वा भेटेको मान्छेले पनि 나이를 उमेर 자주 प्राय 물어봅니다 सोधी हेर्छ, लेख्दै गर्ने है, 물어봅니다 सोधी हेर्छ। 외국인들은 विदेशीहरू चाहिँ 한국인들이 भनेको कोरियनहरूले 처음 पहिलोपटक 만났을 때 भेटेको बेलामा 나이를 물어봐서 उमेर सोधी हेरेर कति वर्ष भयो भनेर त्यहाँको मान्छेले सोधिहाल्छ कि कोरियनले है। सोधी हेरेर त्यसपछि 당황하는 भनेको त अलिकति असहज अथवा के अरे अप्ठ्यारो अथवा अलमल्ल, असहज वा अप्ठ्यारो, हानुन भनेको हुने, 경우가 있는데 भनेको अवस्था छ भन्छ। 한국에서는 कोरियामा चाहिँ 나이를 묻는 것이 भनेको उमेर सोध्ने कुरा चाहिँ 실례되는 행동은 아닙니다। गलत भयो भन्ने क्रियाकलाप चाहिँ होइन क्या। तपाईँको उमेर सोध्दैमा गल्ती भन्ने चाहिँ क्रियाकलाप होइन, उमेर सोध्नु सामान्य कुरा हो भन्न खोजेको है। होइन हामी किन चाहिँ सोध्छ त भन्ने कुरा पनि थाहा हुनु पऱ्यो होइन। कोरियाले किन उमेर सोध्छ भन्दाखेरि किनभने कोरियामा चाहिँ 나이가 많은 उमेर ज्यादा भएको, तपाईँभन्दा जेठा भएको मान्छे अथवा सिनियर मान्छेलाई चाहिँ सारामेकी मान्छेलाई चाहिँ 높임말을 शिष्ट भाषा, हाम्रो पनि आफूभन्दा ठुलो त आइबक्सोस् खाइबक्सोस् आउनुहोस् खानुहोस् भन्नुपर्छ नि त होइन। कोरिया र नेपाली उस्तो उस्तै हो क्या। 높임말을 भनेको उच्च भाषा चाहिँ 쓰는 둥 भनेको के हो प्रयोग गर्ने आदि 예의를 मर्यादालाई 지켜야 하기 때문입니다 भनेको पालना गर्नै पर्ने भएकोले गर्दा हो। हाम्रो चाहिँ अब तपाईँको अब सानो नै भयो भने उमेर त्यो भयो भने अब नयाँ मान्छेले कहाँबाट आउनुभयो, कोरिया पनि त्यही भन्छ भन्नु चाहिँ होइन। तर मेन चाहिँ तपाईँले मेन बुझ्नु पऱ्यो कि कोरियामा चाहिँ उमेर सोध्दो रहेछ भन्ने बुझ्नु, हाम्रो चाहिँ उमेर हतपत सोध्दैन है। अब एकले के भन्छ एकचोटि हेरौँ। 나이가 많은 사람에게는 उमेर धेरै भएको मान्छेलाई चाहिँ 반말을 भनेको ठाडो भाषा, 쓰기 위해 भनेको प्रयोग गर्नको लागि, ठाडो भाषा प्रयोग गर्नको लागि 나이를 물어봅니다 उमेर सोधी हेर्छन्। हो त, ठाडो भाषा प्रयोग गर्नलाई किन सोधिँदैन? ठाडो भाषा भन्छ नि, कहाँबाट आएको, कहाँ जाने, के खायो, यस्तो कुराहरू के भन्छ अहिले ठाडो भाषा। हाम्रो पनि हुन्छ ठाडो भाषा नबोल न आफूभन्दा ठुलो मान्छेले भन्छ त होइन। हो, त्यसमा अब कोरियामा उमेर धेरै भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्नको लागि उमेर सोधिहेर्ने हो त होइन नि, त्यसो भए यो मिलेन। दुईले भन्छ 한국에서는 कोरियामा चाहिँ 나이를 묻는 것이 भनेको उमेर सोध्ने कुरा चाहिँ कोरियामा चाहिँ उमेर सोध्ने कुरा चाहिँ 잘못되는 भनेको गलत हुने 행동입니다 क्रियाकलाप हो। गलत हुन्छ त उमेर सोध्दैमा, गलत हुन्छ कि हुँदैन रे? गलत हुने क्रियाकलाप हो भन्छ। हो त, कोरियामा तपाईँको उमेर सोधिहाल्यो, तपाईँ गलत भयो त भएन। त्यही भएर कोरियामा चाहिँ उमेर सोध्ने कुरा चाहिँ के त गलत हुने क्रियाकलाप हो होइन है, त्यसो भए यो मिलेन। अर्को हेरौँ 한국에서는 कोरियामा चाहिँ 자신보다 आफूभन्दा है, आफूभन्दा 어린 사람에게 भनेको 어린 भनेको सानो, 어린 भनेको तपाईँभन्दा सानो मान्छेलाई चाहिँ 반드시 अनिवार्य 높임말을 भनेको शिष्ट भाषा अदरती भाषा 씁니다 प्रयोग गर्छ हो त। अरिन होइन अरुण आएको भए चाहिँ मिल्थ्यो, त्यही भएर यो पनि मिलेन। अरुण भनेको ठुलो हो नि त है, अरुण र अरिनको झुक्केलाई नै राम्रोसँग हेर्नु है। अरिन भनेको सानो, यो चाहिँ के अरे सानो अथवा तपाईँभन्दा कम उमेरको, अरुण भनेको ठुलो अथवा सिनियर भनेको है। ल कोरियामा चाहिँ आफूभन्दा सानो मान्छेलाई चाहिँ अनिवार्य उच्च भाषा प्रयोग गरिन्छ, शिष्ट भाषा प्रयोग गर्छ त गर्दैन, आइबक्स खाइबक्स भन्नुपर्छ त पर्दैन। 한국에서는 कोरियामा चाहिँ 처음 पहिलोपटक 보는 भनेको भेट्ने 사람에게 मान्छेलाई 나이를 उमेर चाहिँ 물어보면 됩니다 सोधेर पनि हुन्छ हो। हो, कोरियामा चाहिँ पहिलोपटक भेटेको मान्छेले चाहिँ उमेर सोध्दैमा तपाईँ गल्ती पनि हुँदैन, त्यही भएर सोद्धा पनि भइहाल्यो। भनेपछि एन्सर कति रहेछ त्यसो भए चाहिँ एन्सर 4 चाहिँ भयो भनेर बुझ्नु पऱ्यो है त। ल बुझ्नु जति, ल त्यसो भए एन्सर कति भयो 4 एन्सर भयो भनेर बुझ्नु पऱ्यो। र नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू मलाई कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। तपाईँले क्लियर चाहिँ बनाउँदै जाने हो। ल ल त्यसो 19मा के छ त एकचोटि हेरौँ है त। ल 19ले के भन्छ हेरौँ। 19 भन्छ 다음 설명에 दिएको वर्णनमा 알맞은 어휘를 मिल्ने शब्दावलीलाई 고르십시오 छान्नुहोस् रे। ल दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। 19 भन्छ 이미 भनेको अगावै वा पहिल्यै भन्दा हुन्छ। ल पहिल्यै, पहिले के पहिल्यै, 학습한 भनेको 학습하다 भनेको अध्ययन गर्नु है। ल अध्ययन गरेको हो, अध्ययन गरेको हो। 내용을 भनेको विषयलाई, पहिला अध्ययन गरेको विषयलाई 다시 भनेको फेरि, 다시 भनेको फेरि है, पहिला अध्ययन गरेको विषयलाई फेरि 공부하고 अध्ययन गरेर है, अध्ययन गरेर 기억을 다시 के भन्छ 기억을 भनेको सम्झना याद भन्दैछ। त्यसपछि 되살리는 भनेको याद गराउनको लागि है, याद गराउन अथवा सम्झना गराउनको लागि, सम्झना गराउने, सम्झना गराउने कुरालाई भनिन्छ भन्छ, कुरालाई भनिन्छ। तपाईँले पढ्न चाहिँ पढ्नु भएको थियो अरे पहिला, अब त्यसलाई फेरि रिभिजन गरेर एकचोटि त्यसलाई के गर्नु फेरि तपाईँले सम्झना आउने गरी फेरि दोहोऱ्याउँछ कि त्यसलाई। ल इमी भनेको पहिला नै हाक्सुभान भनेको अध्ययन गरेको, पहिला नै पढिसकेको कुरा थियो, पहिला नै पढाएको थियो। नेगोल विषय चाहिँ थासी फेरि पहिला नै पढिसकेको थियो, फेरि त्यसलाई खोङ्बुवाको अध्ययन गरेर खियागोल थेसार नुन भनेको खियाग भनेको याद हो सम्झना, त्यसपछि थेसाल्ली नुन भनेको र गराउने, याद गराउने कुरालाई भनिन्छ अरे। पहिला नै पढेको त्यो कुरालाई फेरि रिभिजन गरेर तपाईँलाई याद गराउने गरी भनेको छ है। यसो बाधा भनेको पूर्व तयारी गर्नु, जस्तै तपाईँको पहिला नै तपाईँले मिनिङ पढेर आउनुहुन्छ नि त होइन, पूर्व तयारी अब मिनिङ पढ्छ नि, भोलि पढ्नको लागि आज मिनिङ पढेको पूर्व तयारी भन्यो। यन्सु भनेको अभ्यास, अभ्यास। हाम्पुरो आधा भनेको जताभावी गर्नु अथवा के अरे जताभावी चलाउनु क्या, जताभावी गर्नु चलाउनु। फोक्सो बाधामा रिभिजन गर्नु, दोहोऱ्याउनु, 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 दोहोऱ्याउनु। ल के चाहिँ हो त्यसो बेला भन्नुहोस् त? हो पूर्व तयारी भने पहिला पढेकोलाई पूर्व तयारी भन्दैन, पढेकोलाई त पूर्व तयारी भने नपढेकोलाई, कहिले पनि नपढेको कुरालाई पढ्नको लागि तयारी गरेको छ भने चाहिँ पूर्व तयारी भन्नुपर्छ है। तपाईँले पहिला पढेको थिएन, अब आज मिनिङ पढ्नुभयो, यसलाई चाहिँ पूर्व तयारी भन्ने। अभ्यास त हुँदै भएन, अभ्यास त होइन, पहिला पढेको कुरालाई फेरि पढ्दा अभ्यास होइन नि त होइन। ल त्यसपछि जताभावी पनि होइन, के रहेछ? दोहोऱ्याउनु रहेछ है। ल फोक्सो फादा भनेको रे दोहोऱ्याउनु, रिभिजन गर्नु। पहिला पढेको कुराहरू के के नबिर्स्यो कि भनेर फेरि मान्छेले पढिहेर्छ नि त होइन, यसलाई भोलि कन्फर्म गर्नु पऱ्यो भनेर दोहोऱ्याउनु भन्ने अर्थ लाग्यो है त। ल त्यसो अब हामी जान्छौँ 20तिर। 20मा के छ एकचोटि हेरौँ। 20मा छ तानानुन भनेको छोड्ने, छुट्ने भन्दा नि भयो। सोन्नी मिलामा ग्राहक अथवा तपाईँको पाहुना अथवा सारामूल मान्छेलाई परिमाण पठाउँदै। तानानुन भनेको छुट्ने है, छुटेर जाने हुन्छ नि त, छुट्ने। सोनी भने पाहुना भने भयो, ग्राहक भने भयो। ल पाहुना वा सारामूल मान्छेलाई फोरेमियन भने पठाउँदै, यो मियनले दही पनि हुन्छ, पठाउँछ अनि पनि हुन्छ है। ल पठाउँदै, पठाउँदै ल है जानुहोस् है पठाउँदै कुसारामूल उही त्यो मान्छेको लागि है, त्यो मान्छेको लागि माझीमा काजी अन्तिमसम्म, अन्तिमसम्म थोवा जुनुन भनेको सहयोग दिने, खसुल कुरालाई सहयोग दिने, सहयोग गर्ने भने भयो, दिने भने ल सहयोग दिने कुरालाई भनिन्छ अरे। अझ हेर तनानुन भनेको छुट्ने, तपाईँबाट के त छुट्दै, ल साथी अब त्यत्रो आइयो खाइयो बसियो, अब छुट्ने ग्राहक अथवा मान्छेलाई चाहिँ पठाउँदै त्यो मान्छेको लागि अन्तिमसम्म के अरे सहयोग दिने कुरालाई भनिन्छ। के भन्छ त हेरौँ। फेयोङ भनेको बिदाई रे होइन, बिदाई भन्छ रे। पन्याङ भनेको स्वागत भन्छ रे। छोदे भने निमन्त्रणा भनेर भन्छ रे, निमन्त्रणा भनेर भन्छ रे। माजुङ भनेको स्वागत नै हो भने लिन जानु क्या, स्वागत भनेर भन्छ। ल एन्सर के रहेछ त अब? छुटेर जाने पाहुना वा मान्छेलाई अन्तिमसम्म पठाउँदै ल है साथी भनेर तपाईँले बस स्टपसम्म पुऱ्याउनु जान्छ नि होइन, हो ट्याक्सी टेक्सीसम्म, गाडी चढ्ने ठाउँसम्म, एयरपोर्टसम्म यसले के भन्छ फेयोङ भनेर भन्छ है त। ल ल यहाँहरू कहाँबाट हेर्नुभएको कमेन्ट गरेर चाहिँ नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि हामी भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। यदि भिडियो बुझेन भने बुझेन भनेर भन्नुहोला है त भन्दै आजको लागि बिदा चाहन्छु। यदि लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूले पनि सेयर गरेर के अरे साथीहरूले पनि हेल्प गराइदिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त धन्यवाद सबैजनालाई। धन्यवाद।